ओके, हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईहरुलाई आजको मेरो एउटा नयाँ भिडियोमा। अब आजको भिडियोमा चाहिँ मैले विशेष गरी हाम्रो बीबीएस फोर्थ इयरमा जसले एन्टरप्रेनरसिप लिएर पढ्नु भएको थियो नि उहाँहरूलाई टार्गेट गरेर बनाएको भिडियो हो। र यस भिडियोमा चाहिँ मैले अरू त के हुनु होइन, हाम्रो च्याप्टर 4 रहेको छ, च्याप्टर 4 रहेको छ, त्यो सिलेबस अनुसार हेर्न सक्नुहुन्छ। च्याप्टर 4 छ तपाईहरुको है त। र यसको नाम के रहेको छ भने development of business plan and entrepreneur venture creation भनेर भन्दो रहेछ। र यही च्याप्टरको आधारमा रहेर होइन, यस सिलेबसमा तपाईहरुको जति कुराहरू छन् सबै मैले यो मेरो स्लाइडमा यहाँ फाइलमा राखेको छु। यसकै आधारमा म तपाईहरुलाई बुझाउन जानेछु। आफूले जानेको कुरा चट्ट भनिदिन्छु र यो भिडियो हजुरहरूले हेरिसकेपछि आफूलाई के महसुस हुन्छ भने नि तपाईलाई भ्यालु एड भएको चाहिँ महसुस हुन्छ है। यहाँनिर हेरिसकेपछि तपाईँले धेरै कुरा बुझ्नुहुन्छ, जान्नुहुन्छ क्या। हेर्नुहोस्, घोकेर काम छैन, कण्ठ गरेर काम छैन, पढ्नु छ भने बुझेर पढ्नुभयो भने नि तपाईँले जस्तो पनि एन्सर मजाले लेख्न सक्नुहुन्छ क्या। त्यही क्वेसनलाई घुमाइफिरा गरिदियो भने पनि मजाले ट्याकल गर्न सकिन्छ, त्यसलाई लेख्न सकिन्छ है त। त्यसैले एकदम मजाले सकेसम्म म आफ्नो बेस्ट दिएर बुझाउन ट्राई गर्छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है साथीहरू, किनभने यो च्याप्टर अलिकति धेरै लामो छ र इम्पोर्टेन्ट पनि छ। र मलाई विशेष गरी एकजना हुनुहुन्थ्यो, उहाँको नाम लिन चाहन्न, उहाँको रिक्वेस्टको आधारमा मैले भिडियो बनाएको हो होइन। मैले प्रायः चाहिँ अरू अरू बिबिए बिबिएमलाई मात्रै बनाउने गर्थेँ क्या, बिबिएसको खासै बनाउँदिनँ थिएँ। उहाँले भन्नुभयो, रिक्वेस्ट गर्नुभयो र मैले यसो सोचेँ ल त ल बनाऊँ भनेर अनि बनाउन खोजेको है त। कस्तो लाग्छ तपाईँले पछि कमेन्ट गर्नु होला। अरू पनि बिबिएस सम्बन्धीको केही चाहिन्छ भने you can comment down below. धेरैको यदि भोट आयो, धेरैको मेसेज आयो भने म पक्कै पनि बिबिएसलाई पनि टार्गेट गरेर भिडियो बनाउनेछु है त। ल, तर विशेष गरी थ्योरीको पाटो मात्र है हुन्छ। अब हेर्नुहोस्, यो च्याप्टरको नाम के रहेको छ भने डेभलपमेन्ट अफ बिजनेस प्लान भन्छ क्या। सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भने नि, एन्टरप्रेनरको एन्सर लेख्दाखेरि जहिले पनि आफूले एउटा बिजनेसम्यान भनेर सम्झनु क्या। अब तपाईँहरूमध्ये कतिपय हुनुहुन्छ होला जसले व्यापार गर्दै आइरहनु भएको छ होइन, त्यस्तो अवस्थामा हजुरहरूलाई यो बुझ्न त्यति साह्रो गाह्रो हुँदैन, त्यति साह्रो कठिनाइ आउँदैन कि, किनकि त्यो बिजनेस सम्बन्धीकै कुरा गरेको मान्छेले, एक्सपिरियन्स पाएको मान्छेले, जसले भोगेको हुन्छ नि, उसले धेरै बुझ्छ क्या। यो कुरा हजुरले थाहा पाउनु पर्यो है। अब यहाँ हेर्नु, ल मैले सिधै टपिकतिर जान चाहेँ है त। हाम्रो यसमा सबैभन्दा सुरुमा टपिक रहेको छ एउटा बिजनेस आइडिया जेनेरेसन भन्ने छ। यो स्लाइडमा अलिकति यो रफ आएको छ, यो मात्र स्लाइड हो, अरू त सबै क्लियर छ फोटोहरू है। तपाईँहरूलाई यो यदि स्लाइड चाहिन्छ भने मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ। मेरो फेसबुक आइडीको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर सर मलाई यो यसको च्याप्टर 4 को स्लाइड पठाउनु न भन्नु भने म यो हालिदिन सक्छु है त। चाहियो भने you can message me है। ल अब हेर्नु, बिजनेस आइडिया जेनेरेसन भन्छ क्या। पहिलो कुरा बुझ्नुहोस् तपाईँले आइडिया भनेको के हो, के थाहा पाउनुपर्छ भने नि, कुनै पनि इनोभेसन गर्नु छ क्या, हामीले कुनै पनि इनोभेसन गर्नु छ या त कुनै पनि प्रब्लमको सोल्युसन गर्नु छ भने हामीलाई के चाहिन्छ, आइडिया चाहिन्छ क्या। किनकि समस्या त यहाँ त जताततै छ नि त। हिजोको दिनमा गएर होइन, हिजोको दिनमा गएर तपाईँको चाहिँ अब पानीको बिल तिर्न, बत्तीको बिल तिर्नको लागि के गर्नु पर्थ्यो, मान्छे त्यहाँ लाइनमा जानु पर्थ्यो, कुरेर बस्नु पर्थ्यो, कतिखेर पालो आउँथ्यो, दिनभरि लाग्थ्यो होइन। तर अहिले यस्तो आइडिया आयो, अब मान्छेले सोचे, हेरे यसको सल्युसन के छ त, यो प्रब्लम भइरहेछ, मान्छेलाई झन्झटिलो भइरहेछ, यसको सोल्युसन के हुनसक्छ त, हामी अनलाइनमा बरु गरौँ न, हामी ई सेवाको थ्रुबाट या मोबाइल ब्याङ्किङको थ्रुबाट पनि पेमेन्ट गर्ने सिस्टम निकालौँ न भनेर सोच्यो, आइडिया आयो र त्यसै गरी आजभोलि प्रायः धेरै जसोले अनलाइनबाट पेमेन्ट गर्नुहुन्छ। हो, त्यो आइडिया हो क्या सर म्यामहरू, बुझ्नुभयो नि। सर म्यामहरू पनि भन्छु, बेला बेला साथीहरू पनि भन्छु है, किनकि मैले प्रायः पढाइरहने बानी छ, अनि कतिपय सर म्यामहरूलाई पनि पढाउँछु, कतिपय साथीहरूलाई पनि पढाउँछु, त्यही भएर नि हो कि। एनिवे, सो आइडिया भनेको तपाईँले त्यही बुझ्नु पर्यो, त्यसरी आइडिया जेनेरेट हुन्छ कि। अब यसमा हामीले के पढ्नुपर्छ भने बिजनेस आइडिया जेनेरेसन भन्छ। बिजनेस आइडिया जेनेरेसन भनेको के हो त, तपाईँले कुनै बिजनेस गर्नु छ, त्यसको लागि तपाईँले आइडिया कसरी जेनेरेट गर्न सक्नुहुन्छ, यिनै विषयको बारेमा चाहिँ हामीले यहाँ यसले भन्न खोजेको, अरू केही पनि छैन। ल यसपछि गएर अर्को हेर्नुहोस्, प्लानिङ प्रोसेस। एउटा कुरा के छ भने साथीहरू, च्याप्टर एकदमै लामो छ है, एकदमै ठुलो च्याप्टर छ, यो सबसे धेरै लामो च्याप्टर छ, त्यही भएर पनि म तपाईँलाई एकदम छोटकरीमा बुझाउँछु, तर मेन मेन पोइन्टहरू चाहिँ भनिदिन्छु ल, त्यति बुझाइ नै पुगिहाल्छ कि। ल हेर्नु, प्लानिङ प्रोसेसको बारेमा बुझौँ है त। What is planning? थाहा छ प्लानिङ भनेको के हो? Planning is deciding in advance what is to be done भन्दो रहेछ क्या। पछि हुने कुराको मैले अगाडि नै कुनै डिसिजन गरेँ क्या, अगाडि नै मैले केही प्लान गरेँ, त्यसलाई भन्छ तपाईँको प्लानिङ है। इक्जाम्पलको लागि मानौँ न, अबको ठ्याक्क मानौँ, अबको ठ्याक्क 8 महिनापछि मेरो बिहे हुँदैछ। ए साथीहरू एक्जाम्पल है, फेरि त्यो रियल नलिनु होला, हुन त म अनम्यारिड हो त्यही पनि। अबको 8 महिनापछि मेरो बिहे हुँदैछ अरे, अब बिहे हुँदैछ 8 महिना पछाडि, तर 8 महिना अगाडि यानि कि अहिलेको समयमा आएर मैले के गर्न सक्छु, मैले प्लान गर्छु क्या, कतिजना बोलाउने, कहाँ गर्ने, कतिजनाको इस्टिमेट राख्ने, कस्ता कस्ता मान्छेहरूलाई मात्र छान्ने होइन, के के खुवाउने, मासुमा कुन चाहिँ आइटम धेरै खुवाउने, त्यो जुन मैले अगाडि नै बसेर तपाईँको एउटा फोरकास्ट गर्छु, एउटा प्लानिङ गर्छु नि, हो त्यसैलाई भन्छ तपाईँको प्लानिङ के। अब यो चाहिँ हामीले बिजनेसको आधारमा बुझ्नुहोस्, फेरि बिहेको आधारमा होइन है। जस्ट एक्जाम्पल दिएको, यस्तो एक्जाम्पल दिँदा मान्छेको दिमागमा घुस्छ अरे क्या, बस्छ अरे। जब तपाईँले पढ्दाखेरि नि एकदम फन्नी तरिकाले, एकदम कि त फन्नी हुनु पर्यो कि त छिछि हुनु पर्यो। छिछि भनेको जस्तै भमिट भन्दा दिमागमा के आउँछ, आउँछ नि त होइन, हो त्यस्तो खालको कुराहरू चाहिँ याद हुन्छ क्या। त्यस्तो कुरालाई लिङ्क गरेर तपाईँले याद गर्न सक्नुभयो भने नि पढेको कुरा कहिले नि बिर्सिँदैन हो, मेरो भनेको मान्नुहोस् है। भन्दा कतिको बानी हुन्छ घोकेर पढ्ने, कतिको बानी हुन्छ बुझेर पढ्ने, बुझेर पढ्नेले नै जित्छ है भोलि गएर। ल अनि अब यसमा के छ त, प्लानिङ प्रोसेस भन्छ। ल सुन्नु, प्रोसेसको बारेमा बुझ्नु। प्रोसेस भनेको पनि स्टेप भने पनि स्टेजेस भने पनि एउटै हो है। कहिलेकाहीँ एक्जाममा तपाईँलाई प्रोसेस या त स्टेप या त स्टेजेस भनेर दिन्छ, एउटा एउटा मान्नु होला। यो भनेको चाहिँ तपाईँको भर्याङ जस्तै क्या, एउटा एउटा गरी जाने हो, वात्त माथि जान सकिँदैन, माथि जानु हुँदैन, स्टेप वाइजै जानुपर्ने हुन्छ। ल ल हेर्नु, जसमध्ये म यहाँ तपाईँहरूको स्लाइड अलिकति यो छ कि म आफ्नै हिसाबले बुझाउँछु, हेर्नु है त। सुरुमा चाहिँ एनालाइसिस अफ इन्भाइरोमेन्ट भन्छ क्या। एनालाइसिस अफ इन्भाइरोमेन्टमा चाहिँ अब तपाईँले के कुरा बुझ्नु पर्यो भने नि, हामीले मार्केट एनालाइसिस गर्नुपर्ने हुन्छ क्या होइन। जस्तै एक्सटर्नल फ्याक्टरहरू हुन्छ नि त, केही एक्सटर्नल फ्याक्टरहरू हुन्छन् जसले चाहिँ हाम्रो मार्केटलाई पछि गएर असर गर्न सक्छ। सो त्यही भएर हामीले मार्केट एनालाइसिस गर्न सक्नुपर्छ। एनालाइसिस अफ इन्भाइरोमेन्ट भनेको त्यही हो क्या। इन्भाइरोमेन्ट भनेको के हो? इन्भाइरोमेन्ट भनेको तपाईँको एक्सटर्नल फ्याक्टर भन्छ क्या, इन्टर्नल चाहिँ होइन, एक्सटर्नल फ्याक्टरहरूलाई तपाईँले एनालाइसिस गर्न सक्नु पर्यो। यसको अपर्च्युनिटिज के छ, यसको थ्रेट के छ, भोलि गएर फाइदा के हुन्छ, घाटा के हुन्छ होइन, सबै कुराको तपाईँले त्यो एनालाइसिस गर्न सक्नु पर्यो क्या। अनि जब त्यो गर्ने काम गरिन्छ नि, त्यो गर्ने काम गरिसके पछाडि 2 नम्बरमा पोइन्ट के रहेको छ भने इस्टाब्लिसिङ गोल र अब्जेक्टिभ्स भन्छ क्या। जब त्यो एनालाइज गरिन्छ त्यसपछि गएर तपाईँलाई थाहा हुन्छ क्या, यस्तो रहेछ, ल अब म यसरी काम गर्छु, अब म यो तरिकाले जान्छु भने तपाईँले एउटा गोल बनाउनुहुन्छ क्या, तपाईँले एउटा गोल प्रिपेयर गर्नुहुन्छ, प्लान गर्नुहुन्छ। अब्जेक्टिभ भनेको उद्देश्य बनाउने काम गरिन्छ। अनि बनाउने काम गरिसकेपछि फेरि के हुन्छ त, डिटरमाइनिङ प्लानिङ प्रेमिसेस भन्छ कि। जब बनाउनु भयो नि, तपाईँले जब गोल बनाउनु भयो, गोल बनाइसकेपछि तपाईँले के गर्नुहुन्छ, बसेर भविष्यको बारेमा सोच्नुहुन्छ, फ्युचरलाई तपाईँले फोरकास्ट गर्नुहुन्छ क्या। फोरकास्ट गर्नुको मतलब के हो भने पछि गएर के होला त, पछि गएर कतिको मार्केट जाला त होइन, पछि गएर यसको इन्ट्रेस्ट रेट भन्छ नि, ब्याज दर कतिको बढ्ला त, यसको पोलिसीहरू के के आउला त, ती सम्पूर्णको बारेमा तपाईँले के गर्न सक्नुहुन्छ त, फोरकास्ट गर्नु सक्नुहुन्छ क्या होइन। कुन इन्भाइरोमेन्टमा अपरेट हुन्छ होला त, फोरकास्टलाई अब एज्युम गर्ने, त्यसलाई टेस्ट गर्ने काम गर्छ क्या यसले। अनि त्यसपछि गएर जब तपाईँले एज्युम गर्नुहुन्छ, त्यो सबै काम गरिसकेपछि अब आउँछ आइडेन्टिफिकेसन अफ अल्टरनेटिभ भन्दो रहेछ क्या। यसले चाहिँ के भन्छ भने नि, जुन तपाईँको उद्देश्य छ नि, ल जस्तै भोलि गएर म यो बिजनेस गर्छु, तपाईँले प्लान गर्नुभयो होइन, तपाईँको त्यो गोल हो, तपाईँको त्यो अब्जेक्टिभ हो क्या। सो उद्देश्य अनुसारको तपाईँको चाहिँ कस्तो खालको एक्सन लिन तपाईँले सक्नुहुन्छ क्या, मैले के के गर्न सक्छु, मैले यो काम पुरा गर्नको लागि मैले के के गर्नुपर्ने हुन्छ। जस्तै मलाई मानौ, सुन्नु यहाँ, मलाई मानौ मलाई धरानबाट काठमाडौँ जान मन छ है। अब मलाई धरानबाट काठमाडौँ जान मन छ, धरानबाट काठमाडौँ जानको लागि मैले के के गर्न सक्छु भने, मैले चाहे भने कारमा पनि जान सक्छु, बाइकमा पनि जान सक्छु, हाइसमा पनि जान सक्छु, या त मैले प्लेनमा पनि जान सक्छु क्या। त्यो मैले आइडेन्टिफाई गर्ने हो। अल्टरनेटिभ भनेको त्यही हो। केमा जाने त, बाइकबाट जाने, स्कुटरबाट जाने होइन। त्यो अब एउटा तपाईँको चाहिँ त्यो आइडेन्टिफाई गर्नु क्या। अल्टरनेटिभ भनेको के हो, उस्तै चिज तर फरक फरक खालको त्यो हो नि त। हो, सो आइडेन्टिफाई गर्ने काम गरिन्छ, केबाट जाने, कसरी जाँदा ठिक हुन्छ भन्ने कुरा तपाईँले गर्ने। अनि जब आइडेन्टिफिकेसन गरिन्छ त्यसपछि गएर त्यही अल्टरनेटिभलाई के गर्ने त, इभ्यालुएसन गर्ने क्या। इभ्यालुएसन भनेको चाहिँ के हो भने, जस्तै मैले विचार गरेँ, आखिर काठमाडौँ पुग्नुपर्ने छ, टाइम पनि धेरै छैन, अब काठमाडौँ पुग्नुपर्ने हो, अब गाडीमा जाँदा दिनभरि लाग्ने रहेछ, एरोप्लेनमा जाँदा 2 घन्टा 1 घन्टामा पुगिने रहेछ अरे, भनेपछि त म एरोप्लेनै चुज गर्छु नि त, किनकि काम छिटो बनेन, अरू पनि काम भ्याउन सक्छु होइन। त्यही भएर मैले के गरेँ त, इभ्यालुएसन गरेँ, सोचेँ क्या, मैले सोचेँ यसको फाइदा के छ, ल प्लेनमा जाँदाखेरि फाइदा के छ, प्लेनमा जाँदाखेरि फाइदा के छ भने छिटो हुन्छ, सजिलो हुन्छ, आनन्दले जान पाइन्छ, त्यस्तो गर्मी पनि फिल हुँदैन, गर्मीको मौसम छ अहिले होइन। हो यसरी मैले एउटा तपाईँको त्यसको एडभान्टेजेस डिसएडभान्टेजेसहरू के के छ भनेर हेर्ने र आफूले जुन बेस्ट हुन्छ जस्तो लाग्छ नि, जुन तपाईँलाई राम्रो जस्तो लाग्छ त्यसलाई उयो गर्ने कि इभ्यालुएसन अफ अल्टरनेटिभले त्यो भन्छ। अनि जब तपाईँले आफूले फिल गर्नुहुन्छ ल यो ठिक छ, यो तरिकाले जान सक्छु म अगाडि, मेरो बिजनेस चलाउनको लागि मैले यो तरिकाले जान सक्छु अगाडि भनेर जब तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, फाइनल डिसिजन दिनुहुन्छ नि, त्यसपछि गएर के छ त, सेलेक्टिङ the best alternative. जस्तै अघि कार पनि थियो, बाइक पनि थियो, एरोप्लेन थियो, अनि बस थियो, ल हाइस भन्छ त माइक्रो जस्तो होइन। चारटामा मैले कुन सोचेँ त, मैले प्लेन सोचेँ नि त होइन। हो प्लेनलाई मैले छानेँ, किन चुज गरेँ, किन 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 यसलाई चुज गरेँ, किनकि यसले मेरो टाइम बचाउने काम गर्थ्यो र धेरै फेसिलिटिजहरू पनि देखेँ, त्यही भएर मैले यो गरेँ, सक्यो क्या। अनि अर्को छ तपाईँको त्यसपछि गएर फर्मुलेटिङ सपोर्टिभ प्लान भन्छ। फर्मुलेटिङ सपोर्टिभ प्लान भनेको चाहिँ कस्तो रहेछ भने एकदम गहिराइमा गएर सोच्नु क्या, त्यो विषय बारेमा तपाईँले एकदम गहिराइमा गएर एकदम डिप अन्डरस्ट्यान्डिङ त्यसको बारेमा गर्नु पर्यो क्या, फर्मुलेट गर्न सक्नु पर्यो है। अनि त्यसपछि गएर अब त कति सजिलो छ, इम्प्लिमेन्टेसन प्लान भन्छ। यो भनेको चाहिँ के हो भने तपाईँले जुन सोच्नुभयो, यत्रो दुनियाँ कुरा गर्नुभयो, अब गरिसकेपछि, सोचिसकेपछि, थाहा पाइसकेपछि, जानकारीहरू पाइसकेपछि के गर्ने, काम गर्ने, डुइङ what is required क्या। अब तपाईँले गर्नु पर्यो, जे गर्नुपर्ने काम छ नि त्यो अब तपाईँले गर्नु पर्यो क्या साथीहरू।
त्यसरी you need to know है त। And last topic, last point के रहेको छ भने रिभ्यू अफ the plan भन्छ। अब रिभ्यू अफ the plan भनेको चाहिँ त्यही हो, पछि गएर चेक गर्नु के छ, मेरो प्लान अनुसार मेरो कम्पनी अगाडि बढिरहेको छ त, मेरो प्लान अनुसार मेरो यो बिजनेस चलिरहेको छ त, ठिकठाकसँगले भइरहेको छ त, होइन? मैले जुन सेड्युल बनाएको छु यस यसो गर्ने, यस यसो गर्ने भनेर त्यो अनुसारको काम भइरहेको छ त, चेक गर्ने क्या, रिभ्यू गर्ने। रिभ्यू भनेको तपाईँको त्यही छ है त। सेड्युल अनुसारको कतिको चाहिँ तपाईँको त्यो प्लानहरू इम्प्लिमेन्ट भइरहेछ, संशोधनमा आइरहेछ कि छैन भनेर चेक गर्ने। ल यति नै रहेका छन्। मैले छिटो बोले जस्तो लाग्ला है, बरु भिडियोलाई तपाईँहरूले त्यो अलिकति स्लो मोसनमा पनि हेर्न सक्नुहुन्छ, अथवा ठिक छ भने ठिकै छ, किनकि धेरै लामो च्याप्टर छ क्या, टाइम लाग्छ, त्यही भएर सरर बुझौँ है त। ओके, त्यसपछि गएर अब हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भने sources of business idea generation भन्दो रहेछ कि। सोर्सेस अफ बिजनेस आइडिया जेनेरेसनमा चाहिँ तपाईँको के छ भने नि, यो भनेको चाहिँ जति पनि यहाँ पोइन्टहरू छन् यहाँ हेर्नुहोस् है, आमामा 10वटा पोइन्ट छन्, सबैको बारेमा सर भनिदिन्छु म ल। ल सुरुमा छ कन्ज्युमर। कन्ज्युमर चाहिँ के भन्दो रहेछ? कन्ज्युमर, ओहो भेटे भेटे भेटे, sources of business idea generation भनेको पहिला तपाईँले बुझ्नु है साथीहरू। Sources of business idea generation भनेको चाहिँ कस्तो भने नि, तपाईँले अब आफ्नो बिजनेस गर्नु छ, बिजनेस गर्नको लागि तपाईँहरूलाई के चाहिन्छ, हामीलाई के चाहिन्छ, आइडिया त चाहियो। अब आइडिया त चाहियो, तर कहाँ कहाँबाट लिन सक्छौँ त, हामीलाई आइडिया चाहिँ कसरी आउँछ त, कसले दिन्छ त, के के स्रोतहरू छन् त, क्वेसनले त्यो भन्न खोजेको। जसमध्ये सुरुमा रहेको छ कन्ज्युमर। कन्ज्युमर भनेको त्यही हो, फाइनल एन्ड युजर भन्छ नि, सामान कतै बन्यो, कसैले पठायो, कसैले किन्यो, कसैले बेच्यो र कसैले किन्यो, त्यो किन्ने व्यक्ति कन्ज्युमर हो। अब कन्ज्युमरले कहिले काहीँ भन्छन् तपाईँहरूको यो बिजनेसमा यस्तो भयो अझ राम्रो हुन्थ्यो भनेर भन्लान् क्या, होइन? केही कुरा हामीलाई थाहा हुन्छ नि त, अझै यसमा यस्तो भयो कस्तो दामी हुन्थ्यो भनेर भन्छ नि त, होइन? हो त्यो कन्ज्युमर हो क्या, उनीहरूबाट पनि हामीले आइडिया लिन सक्छौँ भनेर लेखिदिने। अर्को छ तपाईँको मार्केट। मार्केटमा हेर्ने क्या के छ अहिले, ट्रेन्ड के चलिरहेको छ, के छ, बच्चाहरू अहिले के खान मन गर्छन्, किन्डर जोय होइन, ह्याप्पीडेन्ट होइन, अनि अरू अरू के खान मन लाग्छ, किटकाट, किटकाट, लु त्यो गर्नु। त्यो मार्केट तपाईँले त्यसरी एनालाइसिस गर्ने क्या, त्यहाँबाट नै हामीले आइडिया लिन सक्छौँ मार्केट के छ, मार्केटलाई मजाले पढ्न सक्नु पर्यो। अर्को चाहिँ तपाईँको चेन्ज इन इन्भाइरोमेन्ट भन्छ। अब चेन्ज इन इन्भाइरोमेन्टले चाहिँ के भन्दो रहेछ भने अब धेरै खालको अहिले बिजनेसमा हाम्रो इन्भाइरोमेन्टहरू परिवर्तन हुँदै आइरहेको छ क्या, अनि त्यो अनुसार के गर्न सक्नु पर्यो भने त्यहाँबाट नै हामीले आइडिया लिन सक्छौँ के गर्न सकेला भनेर है। अर्को चाहिँ तपाईँको डिस्ट्रिब्युटर एन्ड सप्लायर भन्छ। डिस्ट्रिब्युटर एन्ड सप्लायरको बारेमा I think you know very well. यसको बारेमा भनेको सामानहरू जसले डिस्ट्रिब्युट गर्छ, सप्लाई गर्छ त्यो भनिन्छ। र यस्ता व्यक्तिहरूलाई प्रायः थाहा हुन्छ अरे क्या, कन्ज्युमरले के कस्ता सामानहरू खोजिरहेका हुन्छन् त, कस्टमरले कस्तो खालको सामानको चाहिँ आशा राखिरहेका हुन्छन् त, यिनीहरूलाई अगाडि थाहा हुन्छ अरे क्या। अनि थाहा भए अनुरूप हामीले के गर्न सक्छौँ र त्यो अनुसार आइडिया लिन सक्छौँ भनेर भनिदिने। अर्को चाहिँ तपाईँको कम्पिटिटर भन्छ। कम्पिटिटर भनेको त्यही हो, अब एउटा खालको प्रडक्टको धेरै खालको कम्पिटिसनहरू हुनसक्छ होइन। र अब कम्पिटिटर अब अरूले जस्तो गरेको छ तपाईँले पनि भोलि गएर त्यही गर्नु भने अगाडि बढ्न सकिँदैन क्या। सो तपाईँले फरक के गर्न सक्नुहुन्छ त, त्यहाँबाट नै आइडिया लिन सक्यो। अर्को छ पर्सनल एक्सपिरियन्स एन्ड ट्यालेन्ट। यो त कति सजिलो पोइन्ट छ त हौ। यसले के भन्छ भने अब यस्ता केही व्यक्तिहरू हुन्छन् जो त्यो फिल्डमा लागेका धेरै समय हुनसक्छ क्या, उनीहरूबाट नै हामीले यस्ता आइडियाहरू लिन सक्छौँ। अर्को छ तपाईँको इन्टरनल डिपार्टमेन्ट। फर इक्जाम्पल तपाईँ एउटा अफिसमा काम गर्नुहुन्छ र त्यो अफिसमा एउटा इम्प्लोइ छ, त्यो इम्प्लोइको एउटा छुट्टै उयो छ क्या, इम्प्लोइ एकदम जान्ने छ, राम्रो छ, त्यस्ता इम्प्लोइहरूबाट भित्र अफिसका डिपार्टमेन्टभित्र भएका व्यक्तिहरूबाट नै हामीले आइडिया लिन सक्छौँ भनेर भनिदिने। अर्को छ मास मिडिया भनेको सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जाल पत्रिका हेर्नु, टिभी हेर्नु, फेसबुक हेर्नु, ट्विटर हेर्नु, इन्स्टाग्राम हेर्नु, तीबाट हामीले गर्न सक्छौँ। अर्को छ गभर्मेन्ट, सरकार। सरकारले पनि दिँदैन, दिन्छ नि, सरकारले कहिलेकाहीँ के के प्रोग्रामहरू गर्छ, तपाईँले पढ्नुभयो होला इसिडिपी प्रोग्राम भन्छ, एन्टरप्रेनर कम्पिटेन्सी डेभलपमेन्ट भनेको एउटा प्रोग्राम हो क्या, जुन चाहिँ सरकारले गरेको हुन्छ। कसको लागि गरेको हुन्छ? मेरो लागि हो, मेरो भान्जाको लागि हो? होइन। कसको लागि हो त? सबै एन्टरप्रेनरहरूको लागि भनेर सरकारले केही प्रोग्रामहरू लन्च गरेको हुन्छ क्या। अनि त्यो प्रोग्रामबाट पनि केही आइडिया लिन सकिन्छ है भनेर गभर्मेन्ट भन्ने टपिक राखेको, पोइन्ट राखेको। र लास्ट छ रिसर्च, त्यही अनुसन्धान गर्ने, मजाले बस्ने, हेर्ने के छ, कसो छ, कसरी गर्न सकिन्छ होइन, फुल स्टप। यति नै रहेका छन् यसमा है त। अब यसपछि गएर हाम्रो अर्को टपिक रहेको छ methods of business idea generation भन्छ क्या। मेथड्स भनेको के हो थाहा छ हजुरहरूलाई? विधि क्या, विधि। जस्तै भन्छ नि, लो बिहे गर्नको लागि यो यो विधिहरू अप्नाउनु पर्छ, जनै फेर्नको लागि यो यो विधिहरू अप्नाउनु पर्छ, एउटा विधि हो, गर्नुपर्छ। कसैको केही भयो, मृत्यु भयो, ल यो विधि अप्नाउनु पर्यो होइन। कसैको केही छ, ल यो वर्तमान गर्यो, अब यसको विधिहरू यस्तो यस्तो अप्नाउनु पर्यो, त्यो विधि हो कि। त्यस्तै अब आइडिया जेनेरेसन, बिजनेस आइडिया जेनेरेसनका पनि मेथडहरू छन् क्या, विधिहरू के के छन् हेरौँ ल। एक नम्बरमा छ तपाईँको फोकस ग्रुप भन्छ। सुन्नु है, फोकस ग्रुप भनेको चाहिँ कस्तो हुँदो रहेछ भने नि, मान्छेहरूको ग्रुप हो क्या, नामै काफी छ त। 6 देखि 12 जना मान्छेहरू बसेका हुन्छन् अनि उनीहरूले के गर्छन् भने खुलेआम कुराकानी गर्छन् क्या। तर कुराकानी यस्तो तरिकाले गर्छन्, यस्तो तरिकाले गर्छन् जहाँ जे पाइ त्यही बोल्न पाइँदैन क्या, एकदम प्रोफेसनल हुनु पर्यो। स्ट्रक्चर फर्मेट भन्छ नि, स्ट्रक्चर फर्मेट भनेको चाहिँ कस्तो भने एकदम राम्रो क्या, तपाईँको फेयर, एकदम त्यो ठ्याक्क जे हो त्यो मात्र कुरा गर्ने, नियमभन्दा बाहिर जाने होइन, जे छ नियममा ठ्याक्क त्यो कुरा गर्ने, प्रोफेसनल तरिकाले क्या।
होइन? त्यो अनुसार तपाईँहरूले फर्मल भन्छ नि, फर्मल तरिकाले कुरा गर्नु पर्यो। फोकस ग्रुप भनेको त्यो हो। त्यसरी पनि आइडियाहरू हामीलाई आउँछ। अर्को चाहिँ तपाईँको ब्रेन स्टर्मिङ। ब्रेन स्टर्मिङ भनेको नि त्यही हो, त्यो पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्टोमको मिनिङ बुझ्नु त, ब्रेन स्टर्मिङमा स्टोमिङ भन्छ नि, स्टोमिङ भनेको के हो? भप्पो त स्टोमिङ हो, त्यसको भगवान के हो? स्टोम हो क्या। स्टोम भनेको के हो? तुफान। तुफान भनेको ब्रेन स्टर्मिङ भनेको के हो त? दिमागको तुफान। दिमागको तुफान, दिमागको तुफान कहिले बस्छ? दिमागको तुफान त्यो बेला मात्र चल्छ जब के हुन्छ, जब तपाईँको चाहिँ चलाउनु पर्ने अवस्था आउँछ। त्यही भएर ब्रेन स्टर्मिङ भनेको चाहिँ के हो भने ब्रेनको तुफान क्या, कुनै पनि झगडा हुन्न। र यसमा चाहिँ के हुन्छ भने यो पनि त्यही हो, एउटा समूह बसेका हुन्छन् 6 देखि 12 जना व्यक्तिहरू, अनि बसेर केही कुरा गर्छन् क्या, आइडिया जेनेरेट गर्नको लागि कुराकानी गरिरहेका हुन्छन्। तर कुराकानी गर्दा त्यहाँ चाहिँ यस्तो खालको कुराकानी हुन्छ नि जुन चाहिँ तपाईँको जे पनि हुनसक्छ क्या, कसैले नराम्रो शब्द बोल्ला, कसैले नराम्रो तरिकाले भन्ला, कसैले कसैलाई के भन्ला होइन, त्यो चल्छ अरे क्या। यहाँ चाहिँ त्यो चाहिँ चल्छ, पुरै झगडा चाहिँ हुँदैन। हेर्नु, झगडा चाहिँ हुँदैन, तर जे बोले पनि हुन्छ, फ्रिली बोल्न पाइन्छ क्या, त्यस्तो कुनै नियम छैन, फर्मल तरिकाले जानै पर्छ है भन्ने कुनै त्यसको विधि छैन अरे क्या। ब्रेन स्टर्मिङ भनेको चाहिँ तपाईँको त्यो हो। र त्यसरी पनि हामीले आइडिया जेनेरेट गर्न सक्छौँ भनेर लेखिदिने है। अर्को छ तपाईँको प्रब्लम इन्भेन्टरी एनालाइसिस भन्छ। यो भनेको त्यही हो, समस्याहरू के के छन् त्यो पत्ता लगाउने र त्यो पत्ता लगाइसकेपछि त्यही अनुसार सोचेर काम गर्ने, सक्यो। अर्को छ तपाईँको the Delphi technique. यो भेरी भेरी इम्पोर्टेन्ट छ है। डेल्फी टेक्निकको बारेमा प्रायःलाई थाहा छ कि छैन। कस्तो हुन्छ भने नि, एउटा समूह बसेका हुन्छन्, अनि त्यहाँ चाहिँ तपाईँको के हुन्छ भने एउटा कुनै सबै एक्सपर्ट मान्छेहरू हुन्छन् क्या, त्यो फिल्डका एक्सपर्ट, जानेका बुझेका विज्ञ भन्छ नि, त्यस्ता व्यक्तिहरू बसेका हुन्छन्। अनि एउटाले केही आइडिया सोध्छ र त्यो उसले के गर्छ त, त्यो उसले फरवर्ड गर्छ अर्को मान्छेलाई, अनि अर्को मान्छेले पनि फेरि केही आइडिया सोध्छ र त्यसै अगाडिको व्यक्तिले पठाएको आइडियामा उसको आइडिया पनि जोडेर एउटा मेन आइडिया बन्छ नि त, त्यो फेरि उता उसले अर्कोलाई पठाइदिन्छ क्या। अनि त्यसले फेरि त्यसो गर्छ, फेरि त्यसले त्यसो, त्यसले त्यसो, त्यसले यसरी घुमाफिराएको तपाईँको चाहिँ एउटा राउन्ड हुन्छ क्या। राउन्ड भनेको तपाईँको के हुन्छ भने तपाईँको राउन्ड चलिरहन्छ क्या। त्यसै नै वरिपरि त जति पनि 6जना व्यक्ति छन् भने 6जनाको आफ्नो आफ्नो भ्यू राख्छन्, आफ्नो आफ्नो कुराकानी राख्छन्, त्यो राउन्ड चलिरहेको हुन्छ क्या। तबसम्म चल्छ, तबसम्म चल्छ जबसम्म नि कन्क्लुजन आउँदैन क्या। र कुनै एउटा यस्तो अवस्था आउँछ जब उनीहरूको त फाइनल डिसिजनमा पुग्छन्, अनि फाइनल डिसिजनमा पुगेपछि मात्र एउटा एन्सरलाई उनीहरूले फोकस गर्छन्, त्यसलाई भन्छ the Delphi technique. अर्को छ लाइब्रेरी एन्ड इन्टरनेट रिसर्च भनेको त्यही हो। लाइब्रेरी भनेको तपाईँलाई थाहै छ त, लाइब्रेरीबाट गएर नै हामीले आइडियाहरू लिन सक्छौँ किताबहरू पढेर। इन्टरनेट रिसर्च त मैले के भन्नु, नेटमा जति पनि छन्, फेसबुक, गुगल, याहु, त्यहाँबाट पनि पाउन सक्छौँ होइन। र लास्ट छ तपाईँको एउटा सर्वे, यति नै पढ्नु, धेरै पनि पोइन्ट पढ्नु पर्दैन है। सर्वेले के भन्छ भने अब सर्वे भनेको केही व्यक्तिहरूलाई राख्यो होइन, मान्छेलाई ग्यादर गर्यो, ग्यादर गरिसकेपछि क्वेसन सोध्यो, त्यसरी नै गर्न सक्छौँ भन्ने कुरा छ। अर्को चाहिँ तपाईँको बिग ड्रिम एप्रोच भन्छ। बिग ड्रिम एप्रोच भनेको चाहिँ कस्तो भने अब तपाईँलाई थाहै छ, एन्टरप्रेनर बनेपछि त एन्टरप्रेनरको ड्रिम कस्तो हुनुपर्छ, बिग हुनुपर्छ नि त होइन। सानो सोचेर हुन्छ, बच्चा जस्तो सोच सोचेर हुन्छ, हुँदैन, मेच्युरिटी चाहिन्छ। सो बिग ड्रिम एप्रोचबाट पनि हामीले उयो गर्न सक्छौँ भन्ने कुरा हो। र चेकलिस्ट मेथड भन्छ, यसले चाहिँ के भन्छ भने धेरै खालका तपाईँको त इस्युहरू आएका हुन्छन्, तीमध्ये कुन चाहिँ ठिकठाक छ त्यो गर्ने, अनि कुन चाहिँ ठिक छैन त्यसलाई हटाइदिने। यसरी पनि के गर्न सक्छौँ हामीले, कुनै पनि आइडियाहरू जेनेरेट गर्न सक्छौँ। यो हामीले चेकलिस्ट मेथड त सुन्नु भएको छ कि छैन है? चेकलिस्ट मेथड भन्ने एउटा हुन्छ। It is use by the एन्टरप्रेनरले यो प्रयोग गर्छन्, किन गर्छन् त? To guide the thinking process to develop a new idea हो, यही कुरा हो। त्यो एन्टरप्रेनरले प्रयोग गर्छन् क्या, एउटा मेथड हुन्छ, विधि हुन्छ कि यो प्रयोग गर्छन् अनि थाहा पाउनको लागि अब नयाँ नयाँ आइडियाहरू सोच्नको लागि यसले काम गर्छ क्या। यति कुरा बुझे पुग्छ है त। ल यति नै छ, यसमा केही पनि छैन। अब यहाँ यसपछि गएर हाम्रो टपिकमा अर्को रहेको छ यो छ। ल हेर्नु, सेलेक्सन अफ बेस्ट आइडिया भन्छ। ल सेलेक्सन अफ बेस्ट आइडियाभित्र जम्मा तिनवटा पोइन्ट छन् साथीहरू, जसमा चाहिँ एउटाको नाम के रहेको छ भने तपाईँको चाहिँ सुइटेबिलिटी भन्छ, अर्कोको नाम छ एक्सेप्टेबिलिटी भन्छ र अर्कोको नाम छ फिजिबिलिटी। कुराकानी गरौँ सुइटेबिलिटीको बारेमा। ल सुइटेबिलिटी चाहिँ वास्तवमा के, सेलेक्सन अफ बेस्ट आइडिया भनेको थाहा छ? थाहा छैन होइन? यो भनेको चाहिँ तपाईँको के रहेको छ भने मैले आइडिया सोचेँ, अब आइडिया सोच्दाखेरि पनि मैले बेस्ट आइडिया चाहिँ कसरी सेलेक्ट गर्ने त, कसरी छान्ने त, त्यो कुरा हो कि। ल जस्तै मेरो दिमागमा 10वटा आइडिया आएको छ, अब 10वटा आइडियामा मैले काम गर्ने त होइन, तीमध्ये पनि मैले कुनै एउटा आइडियामा काम गर्ने क्या, सेलेक्सन गर्ने, एउटा बेस्ट आइडिया चाहिँ कुन हुन्छ त, ल यो हुन्छ, त्यो कसरी गर्न सकिन्छ त, त्यो कुराहरू छ। सुइटेबिलिटीले के भन्छ भने नि तपाईँले विचार गर्ने क्या, जुन आइडिया सोच्नु भएको छ त्यो आइडिया के साँच्चै के त्यो आइडियाले काम गर्छ त, त्यो सिचुएसन, त्यो समूह, त्यो अवस्था अनुसार साँच्चै नै त हुनसक्छ त, सुइटेबल छ त, सम्भव छ त, त्यो तपाईँले सोच्नु पर्यो पहिला, सम्भव छ भने ठिकै छ होइन। अर्को छ एक्सेप्टेबिलिटी। अनि जब सोच्ने काम गर्नुहुन्छ, सोच्ने काम गरेर चाहिँ फेरि के थाहा पाउनु पर्यो त, जुन आइडिया सोचिएको छ त्यो आइडिया के साँच्चै मान्छेले एक्सेप्ट गर्छन् त, साँच्चै मान्छेले मान्छन् त कि मान्दैनन्, नमान्न पनि त सक्छन्। जस्तै मानव मैले एउटा के गरेको छु भने मैले यहाँ मेरो घर छ, मेरो घरमा वरिपरि कति छिमेकीहरू छन् क्या, अनि मैले यहाँ एउटा सानो चौरी छ, यो चौरीमा मैले चाहिँ के गरेको छु भने खाली ठाउँ छ क्या, एउटा सानो जग्गा जस्तो छ कसको होइन, कसैको होला। अनि त्यो चौरीमा मैले के गरेको छु भने त्यो चौरीमा मैले चाहिँ तपाईँको एउटा प्ले ग्राउन्ड भनेर एउटा फुटबल खेल्ने ठाउँ बनाऊँ न भनेर मैले कुरा गरेको छु। कुरा गर्दाखेरि मेरो छिमेकीहरू सबैलाई सोद्धाखेरि हुन्छ हुन्छ गर्दा हुन्छ, त्यस्तो हल्ला हुँदैन, आफू आफूले खेल्ने, ब्याडमिन्टन पनि कहिलेकाहीँ खेल्न सक्छ, हुन्छ सर गर्नु न उज्जवल सर भनेर भनेछन् क्या। हो यसरी आफूले थाहा पाउनु पऱ्यो कतिको मान्छेले मान्छन् कि मान्दैन, त्यो एउटा इक्जाम्पल दिएको, एक्सेप्ट गर्छ कि नै त्यो तपाईँले महसुस गर्नुपर्छ। र अर्को छ फिजिबिलिटी भन्छ। फिजिबिलिटी चाहिँ के भन्छ भने can we actually do it भन्छ क्या, साँच्चै नै गर्न सकिन्छ त, कतिको फिजिबल छ त्यो सामान, त्यो काम गर्नको लागि जति पनि सामानहरू चाहिन्छ सामानहरू उपलब्ध हुन्छन्, पाइन्छ नि होइन, गाह्रो त हुँदैन नि होइन। हो यो कुराको विचार गर्नु पर्यो कि, यति बुझ्नु भने तपाईँहरूको पुग्छ, योभन्दा बढी केही पनि छैन। ओके, अब यसपछि गएर हामी लागौँ अर्को टपिकमा, र त्यो के रहेको छ भने बिजनेस प्लान डेभलपमेन्ट भन्छ। ल है साथीहरू, मैले ननस्टप बोलेको छु, धमाधम बोलिरहेको छु, त्यही भएर बुझिन्छ होला। ल अब हेर्नु, बिजनेस प्लान भनेको वास्तवमा के हो? बिजनेस प्लान भनेको वास्तवमा के हो भन्दाखेरि नि एउटा रिटर्न डकुमेन्ट हो क्या, बुझ्नुभयो? एउटा तपाईँको डकुमेन्ट जस्तो हुन्छ, अनि त्यो डकुमेन्टमा चाहिँ के हुन्छ भने तपाईँको त्यो सम्पूर्ण त्यो बिजनेसको बारेमा लेखिएका हुन्छन् क्या केही कुराहरू। जस्तै मेरो बिजनेस छ होइन, मेरो बिजनेसमा मेरो के छ, मेरो बिजनेस कस्तो हो, कति हो, कहिलेसम्म जान्छ, कतिजना मार्केटमा मान्छेहरू छन्, मैले कसरी मेरो कस्टमर, मेरो टार्गेट कस्टमर को को हुन्, त्यो सबै कुराको बारेमा एउटा कागजमा तपाईँको चाहिँ लेखिएको हुन्छ क्या। जस्तै यहाँ हेर्नु, मेरो हातमा एउटा सानो एउटा हुँदै सामान्य सिलेबस हो यो होइन, त्यो पनि के इमेजिन गर्नु पर्यो भने डकुमेन्ट हुन्छ क्या। बिजनेस प्लान भनेको एउटा तपाईँको यस्तै एउटा रिटर्न डकुमेन्ट हुन्छ, जुन डकुमेन्टमा चाहिँ के गरेको हुन्छ भने सम्पूर्ण कुराहरू भित्र हेऱ्यो भने लेखेका हुन्छन् क्या। यो बिजनेस यसरी गरिन्छ, यस्तो यस्तो हुन्छ होइन, मार्केटिङ यसरी गर्ने हो, अनि फाइनेन्सका कुरामा पैसा यसरी यति भाग छुट्याइएको छ, अनि यसमा यति लगानी, यसमा यति लगानी, इन्भेस्टरहरू यसरी खोज्ने, अनि तपाईँको त्यसै गरी अरू के के हुन्छ, त्यो दुनियाँ कुराहरू त्यहाँ लेखिएका हुन्छन् क्या। त्यो एउटा त्यस्तै कागजमा लेखिएको हुन्छ, त्यसैलाई भनिन्छ वास्तवमा business plan. So business plan भनेको के हो भनेर सोध्यो भने तपाईँले त्यति कुरा मिलाएर लेखिदिनु ल। रिटर्न डकुमेन्ट हो जहाँ तपाईँको चाहिँ बिजनेसका सम्पूर्ण एक्टिभिटिजहरू लेखिएका हुन्छन् भनेर भन्दा भइहाल्छ। ल अब यसमा हेर्नु, यसमा अलिकति इम्पोर्टेन्ट छ, यो क्वेसन चाहिँ अलिक इम्पोर्टेन्ट छ, तपाईँले पढ्नुपर्छ मजाले। के छ क्वेसन भने content of a sound business plan भन्छ, त्यो भनेको त्यो बिजनेस प्लानै हो। कन्टेन्ट भनेको त्यहाँभित्र के के चाहिँ हुन्छ त, आयो त हेर्नुहोस् त, म सर सर भन्छु ल। के के हुन्छ भने नि, एउटा भनेको तपाईँको टाइटल पेज भन्छ क्या, टाइटल पेज भनेको अगाडिको पेज हुन्छ जहाँ तपाईँले हेडिङ जस्तो लेख्नुहुन्छ अरे। अर्को भनेको एक्जिक्युटिभ समरी भन्छ, त्यो भनेको तपाईँको बिजनेस के सम्बन्धी हो त्यसको बारेमा छोटकरीमा केही कुरा लेख्नुहुन्छ क्या। अर्को छ कम्पनी डिस्क्रिप्सन भनेको तपाईँको कम्पनीको बारेमा तपाईँले डिस्क्राइब गराउनुहुन्छ। फर इक्जाम्पल त्यसको मिसन के छ, उद्देश्य के छ, कहाँसम्म जाने, कसरी गर्ने, ती दुनियाँ कुराहरू हुन्छन् है। अर्को छ तपाईँको मार्केट एनालाइसिस भन्छ। ल गर्ने त भनियो, तर गरे पनि त्यो मार्केटलाई कसरी एनालाइसिस गर्ने त, कता कता जाने त, कुन कुन टार्गेट कस्टमर हुन्छ त, मार्केट रिसर्च, मार्केट एनालाइसिस यस्ता कुराहरू तपाईँले थाहा पाउनु पर्यो। जस्तै हुन्छ नि त, कुन वर्गका मान्छे हो, पुरुष कि महिला, ल पुरुष अरे, कति उमेरका मान्छे हुन्, 15 देखि 18 वर्ष होइन, 15 देखि 35 वर्षसम्मकालाई टार्गेट गरेर हो, त्यो कुरा हो कि। अर्को छ तपाईँको अपरेसन एन्ड प्रोडक्सन। अब अपरेसन म्यानेजमेन्ट भनेको अब त्यो कहाँ कहाँ चाहिँ त्यो कामहरू गरिन्छ त, काम गर्नु त पर्यो, बनाउनु त पर्यो, उत्पादन त गर्नु पर्यो, कहाँ गर्ने त, प्रोडक्सन कसरी गर्ने त्यो। फाइनेन्सियल प्रोजेक्सनले चाहिँ के भन्छ भने पैसा होइन, पैसा त छ तर त्यो पैसालाई कसमा कति लगाउने, केमा कति लाग्छ, सबै कुराको मूल्याङ्कन गर्ने कि। र लास्टमा सरी सेकेन्ड लास्टमा छ ओभरअल सेड्युल भन्छ। ओभरअल सेड्युल भनेको चाहिँ के हो भने जति पनि तपाईँको त्यो सेड्युलहरू बनेका हुन्छ नि, let me so यहाँ हेर्नु ल। ओभरअल सेड्युलमा चाहिँ तपाईँको के हुन्छ भने अब सबै कुराहरू त्यहाँ टक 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 लेखिएको हुन्छ क्या। फर इक्जाम्पल अब डेटहरू अब प्रोग्रामको माइलस्टोन हुन्छ नि त। ल अब हामीले यो काम चाहिँ अब यति चाहिँ हामीले अर्निङ, यति चाहिँ प्रफिट गर्नुपर्छ है, अबको 2 वर्षभित्रमा यति प्रफिट कमाउनुपर्छ, अबको 3 वर्षभित्रमा हामीले यति सामान बेचेको हुनुपर्छ। त्यो तपाईँको एउटा सेड्युल बनाएको हुन्छ क्या, र त्यो अनुसार प्लान गरेको हुन्छ। र लास्टमा छ तपाईँको एउटा पोइन्ट एपेन्डिक्स भन्छ। एपेन्डिक्स भनेको चाहिँ के हो भने फेरि यो भनेको चाहिँ तपाईँको केही सपोर्टिङ डकुमेन्टहरू हुन्छन् क्या, भेरियस सपोर्टिङ डकुमेन्ट हुन्छन्, सच एज तपाईँको प्रफिट एन्ड लस स्टेटमेन्ट होइन, फोटो स्याम्पल अफ प्रडक्ट, त्यस्ता कुराहरू हुन्छन् क्या। केही यस्ता डकुमेन्ट जसले तपाईँको त बिजनेस प्लानलाई सपोर्ट गर्न सहयोग गर्छ क्या। अब कहिलेकाहीँ हुन्छ नि त तपाईँहरूको त फोटो चाहिँदैन, फोटो चाहिन्छ छैन, फोटो पनि हुन्छ, डायग्राम हुन्छ, फाइनेन्सियल रिपोर्ट के कति भएछ, कति नाफा कति घाटा, ती सम्पूर्ण कुराहरू एपेन्डिक्समा हुन्छ अरे क्या। यति भनेपछि पुग्यो है त। ल अब यसपछि गएर हाम्रो अर्को टपिक छ फेरि यहाँ basic elements of business plan भन्छ। हेर्नु एलिमेन्ट्समा त्यस्तो गाह्रो मान्नु पर्दैन क्या। सबैजनाले एउटा कुरा के बुझ्नुहोस् भने नि, यो संसार जुन चलिरहेको छ नि, एउटा चिज छ क्या साथीहरू, सुन्नु ल। कस्तो हुन्छ भने डिपार्टमेन्ट भन्ने चिज हुन्छ क्या। कुनै अफिस होस्, कुनै ब्याङ्क होस्, कुनै कलेज होस्, कुनै इन्स्टिट्युसन होस्, कुनै इन्डस्ट्री होस्, कुनै फ्याक्ट्री होस्, त्यहाँ जेसुकै होस्, हरेक ठाउँमा के हुन्छ त एउटा तपाईँको डिपार्टमेन्ट नाम गरेको चिज हुन्छ क्या।
अनि त्यो डिपार्टमेन्ट चाहिँ कस्तो हुन्छ भने जस्तै अब त्यो अफिस छ, एउटा ब्याङ्क छ, ल अफिसै छ भनौँ न, ल एउटा कम्पनी छ, कम्पनीको एउटा डिपार्टमेन्ट छ होइन। अब त्यो कम्पनीमा पनि के हुन्छ थाहा छ, त्यो कम्पनीले सामानहरू ल प्लास्टिक खालको सामानहरू, खानेकुराको सामानहरूको उत्पादन गर्ने काम गर्थ्यो अरे। अब त्यो कम्पनीमा के हुन्छ भने तपाईँको त्यहाँ मार्केटिङ डिपार्टमेन्ट भन्ने छुट्टै हुन्छ क्या, फाइनेन्स डिपार्टमेन्ट भन्ने छुट्टै हुन्छ होइन, रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट भन्ने छुट्टै हुन्छ। मार्केटिङ डिपार्टमेन्टले के गर्छ, मार्केटिङ सम्बन्धीको मात्र एक्टिभिटिजहरू हेर्छ, कसरी मार्केट गर्ने, कसरी मान्छेसम्म सामान पुर्याउने, उसले त्यो मात्र उसले त्यसको बारेमा मात्र सोचेर बस्छ क्या, अरू कुराको उसलाई मतलब हुँदैन, अरू कुरा सोच्न भ्याउँदैन उसले। अब फाइनेन्स डिपार्टमेन्ट भन्छ, उसले चाहिँ के गर्छ, उसले चाहिँ फाइनेन्स सम्बन्धीको एक्टिभिटिज मात्र हेर्छ, कम्पनीमा कति नाफा भयो, कति घाटा भयो, कसरी बजेटिङलाई एलोकेट गर्ने होइन, कसरी यसलाई यसरी मिलाउने, त्यो सम्पूर्ण कुराहरू हेर्छ कि। अनि रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टले के गर्छ, उसले रिसर्च गर्छ, अब यो कम्पनीलाई अझै अगाडि बढाउनको लागि, अझै उँभो लग्नको लागि होइन, लानको लागि के के गर्न सकिन्छ, हो यस्ता कुराहरू हुन्छन्, डिपार्टमेन्ट हुन्छ है भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँ त्यही छ, फाइनेन्सियल प्लान भन्छ बेसिक एलिमेन्टमा। अब फाइनेन्सियल प्लान भनेको के हो, सोर्स अफ फाइनेन्स, कसरी उठाउने पैसा होइन, अनि कसरी गर्ने, कसरी मेन्टेन गर्ने, यिनै कुराहरू हुन्छन् क्या। सर लेखिदिनु न मिलाएर, कुनै गाह्रो छैन। अनि अर्को छ तपाईँको मार्केटिङ प्लान भन्छ। मार्केटिङ प्लान भनेको चाहिँ कस्तो, मार्केटिङ प्लान भनेको मार्केटिङ कसरी गर्ने, यहाँ सबै छ, यहाँ पढ्नु। यहाँनिर मार्केटिङ मिक्स भनेको 4 पिस अफ मार्केटिङ भन्ने पहिला पढ्नु भएको थियो नि, प्राइस, प्लेस, प्रडक्ट, प्रमोसन, त्यस्ता कुराहरू भयो। अनि प्रडक्ट लाइफ साइकल, यस्ता दुनियाँ कुराहरू छन् कि, त्यसैलाई मिलाएर लेखिदिने नि आफूलाई। तपाईँलाई सुन्नु न, हजुरहरूलाई यदि मानौ जस्तै फाइनेन्सियल प्लानमा, फाइनेन्सियल प्लान भनेको वास्तवमा के हो भन्ने कुरा थाहा भयो भने नि त्यो भित्र तपाईँले मजाले लेख्न सक्नुहुन्छ क्या। तर बुझेको चाहिँ हुनु पर्यो यो भनेको के हो भनेर। मैले बुझाएँ त, फाइनेन्सियल प्लान भनेको पैसा सम्बन्धीको, अनि मार्केटिङ प्लान भनेको त्यसलाई कसरी मार्केट गर्ने, कसरी त्यसलाई धेरै मान्छेसम्म पुर्याउने, त्यो कुरा छ। अनि ह्युमन रिसोर्स प्लानले चाहिँ के भन्दो रहेछ भने तपाईँको अब मानव स्रोत क्या, राम्रो राम्रो व्यक्तिहरूलाई मात्र त्यो अफिसमा राख्ने, जो चाहिँ एकदमै मोटिभेटेड छ, जसको राम्रो स्किल छ, त्यसो गरेर अनि के हुन्छ, राम्रो राम्रो खालको उत्पादन बन्छ नि त त्यो कम्पनीमा होइन, ती कुराहरू भए। अनि अर्को छ तपाईँको प्रोडक्सन र अपरेसन प्लान भन्छ, त्यो भनेको त्यही हो, प्रोडक्सन त गर्ने, कुन एरियामा गर्ने, कति खालको एरिया चाहिन्छ, ए त्यति मात्रै गरेर भएन, त्यसलाई तपाईँको सम्पूर्ण दर्ता गर्नुपर्ने काम यताउता हुन्छ, ती कुराहरू भनिदिने सक्यो, यति भनेपछि पुग्छ है त। ल हेर्नु, अनि अब अर्को एउटा सानो क्वेसन पनि यहाँ दिएको रहेछ, यसलाई पनि पढिहाल्नु होला। Techniques of presenting business plan भन्छ क्या। तपाईँले मानौ भोलिको दिनमा गएर अब एन्टरप्रेनर चुज गरेकाहरूलाई सायद पक्कै पनि थाहा होला नि त होइन, आफू भोलि गएर ठुलो बिजनेसम्यान बन्न चाहने सोच होला, या त ठुलो व्यापारी बन्ने सोच होला। अनि त्यस्तो बेला के हुन्छ भने तपाईँले एउटा बिजनेस प्लान तयार गर्नुहुन्छ क्या, तयारी गरेर तपाईँले कुनै ठाउँमा गएर तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ, प्रायःको कलेजमा पनि गर्नुपर्ने हुन्छ होला, प्रायः बिबिए बिबिएमा चाहिँ यस्तो भइरहेको हुन्छ होइन। अनि प्रेजेन्ट गर्नुपर्ने हुन्छ क्या, र प्रेजेन्ट गर्ने क्रममा तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब त्यो थुप्रै कुराहरू आउँछन् त्यहाँ। गर्ने चाहिँ कसरी, यहाँ हेर्नु, सुरुमा के छ, कन्डक्ट the first meeting भन्छ क्या, सुरुको मिटिङ हुन्छ, त्यहाँ चाहिँ अब यसो अलिअलि कुराहरू हुन्छ अरे। त्यसपछि गएर plan the presentation meeting, presentation मिटिङको फेरि प्लान गरिन्छ, अनि प्रेजेन्ट the business plan, अनि मात्र गएर बिजनेस प्लानलाई प्रेजेन्ट गर्ने काम गरिन्छ, बुझाइन्छ। लास्टमा गएर एक्सपेक्ट क्वेसन्स एन्ड फिडब्याक। जस्तै म एउटा ठाउँमा गएँ, मिटिङ गरेँ, मिटिङ गरेपछि प्लान गरेँ, प्रेजेन्टेसन गर्नुपर्छ भनेर प्लान गरेँ। त्यसपछि गएर म अहिले अब मलाई भनौँ 10जना व्यक्ति छन्, 10जना ठुल्ठुला मान्छेहरू थिए, उनीहरूले मलाई भनेछन्, ल उज्जवल सर अब हजुरले आफ्नो बिजनेस प्लान प्रेजेन्ट गर्नुहोस् त, हजुरको बिजनेसको बारेमा हामी पनि हेरौँ भनेर भनेछन्। म अगाडि गएँ स्टेजमा, चट्ट मैले बुझाएँ, यस्तो यस्तो भनेर दुनियाँ कुरा बुझाएँ। अब बुझाएपछि के हुन्छ त, बुझाएपछि ती 10जना व्यक्तिले मलाई फेरि क्वेसन सोध्न सक्छन्, यो कसरी हुनसक्छ, यो कसरी हुनसक्छ, यो कसरी मिलाउनुहुन्छ तपाईँले होइन, यी यावत कुराहरू आउँछन् कि यावत क्वेसनहरू मलाई सोध्न सक्छन् क्या ती त्यस्ता व्यक्तिहरूले, बुझ्नुभयो नि। त्यो एउटा स्टेप लेखिदिनु भइहाल्छ। ल अब यसपछि गएर अर्को पोइन्ट छ हाम्रो, सरी टपिक छ, business plan evaluation and improvement भन्छ क्या। अब इभ्यालुएसन भनेको हजुरलाई थाहा छ नि, त्यत्रो बुझाएको मैले। इभ्यालुएसन भनेको तपाईँले त्यसलाई गर्नु क्या, इभ्यालुएसन गर्नु के छ, कस्तो भयो होइन, राम्रो छ, ठिक छ भने भइहाल्यो, ठिक छैन भने के गर्नु पर्यो, इम्प्रुभ गर्नु पर्यो, सुधार्नु पर्यो। अथवा कसरी गर्न सकिन्छ अरे क्या, कति सजिलो छ हेर्नु नि। Review the purpose and vision, उद्देश्य जे छ त्यो अनुसारको काम भइरहेछ कि छैन त्यो हेर्नु पर्यो। Assess market research and analysis, मार्केटमा मान्छेले के खोजिरहेका छन्, कतिको ट्रेन्ड छ, कुनै मैले एउटा प्रडक्ट, मैले चस्मा बेचिरहेको छु भने चस्मा कतिको ट्रेन्ड छ अहिलेको मौसम अनुसार, अहिले गर्मी छ, कतिको ट्रेन्ड छ, त्यो सबै कुरा हेर्ने काम गर्नु पर्यो होइन। कम्पिटिसनहरूलाई एनालाइज गर्नु पर्यो। इभ्यालुएट the target market भनेको चाहिँ के हो भने ठ्याक्कै एउटा कुनै उयसको बारेमा चाहिँ मैले फोकस गर्नु पर्यो कि, जस्तै चस्मा कसले लाउँछ, प्रायः चस्मा लाउने भनेको अब बुढाबुढीहरूले त लाउँदैनन्, मतलब हजुरआमाहरूले लाउनुहुन्न, कसले लाउँछन् भने भर्खरका केटाकेटी टिनेजरहरूले प्रायः लाउने गर्छन्। त्यसरी मैले इभ्यालुएट गर्न सक्नु पर्यो होइन। अनि एसेस फाइनेन्सियल प्रोजेक्सन, फाइनेन्स सम्बन्धीका सम्पूर्ण त्यो मैले हेर्न सक्नु पर्यो कहाँ के कस्तो भइरहेछ भनेर, किनकि त्यो नै छैन भने त मेरो बिजनेस प्लान कसरी राम्रो हुन्छ, मेरो बिजनेस चल्छ। तपाईँ यसरी विचार गर्नु न, विचार गर्नु न, तपाईँको एउटा व्यापार छ, तर तपाईँले आफ्नो त्यो व्यापारमा कति पैसा आयो कति पैसा गयो कुनै फाइनेन्सको के तपाईँले केही कामै गर्नुहुन्न, तपाईँ केही हेर्नु नै हुन्न अरे क्या होइन। अनि मानौ कसरी विज्ञापन गर्ने भन्ने बारे केही पनि सोच्नुहुन्न, यतिकै बस्यो चल्छ कि भनेर बस्यो, दिनभरि बस्यो दिनभरि बस्यो, त्यस्तो बिजनेस लामो समयसम्म टिक्न सक्दैन। त्यही भएर हामीले के गर्नुपर्छ त, त्यसलाई सुधार्नको लागि राम्रो बनाउनको लागि के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ रहेको छ, त्यति नै हो क्या। अनि अर्को चाहिँ review operation and management. Operation management भनेको त्यही हो, कसरी भइरहेछ हेर्ने। अनि सिक एक्सटर्नल फिडब्याक भनेको बाहिरबाट पनि फिडब्याकहरू लिने क्या, हाम्रो प्रडक्ट के छ, ठिक छ कि के छ, बेठिक छ भनेर सबै कुरा बुझ्ने, यसैलाई मिलाएर लेख्नु न भइहाल्छ है त। ल अब यसपछि गएर हामीसँग अर्को टपिक छ तपाईँहरूको बिजनेस मोडल क्यानभास भन्छ। ल हेर्नु आयो है त, अब यो चाहिँ इम्पोर्टेन्ट छ। बिजनेस मोडल क्यानभास या त बिजनेस क्यानभास मोडल भन्छ। यो भनेको वास्तवमा के रहेको छ भने नि साथीहरू, एउटा डायग्राम हो क्या। सुन्नु, एउटा डायग्राम या त एउटा चार्ट हो होइन, डायग्राम हो या त चार्ट हो, जहाँ चाहिँ तपाईँको बिजनेसको सम्पूर्ण एक्टिभिटिजहरू त्यहाँ लेखिएको हुन्छ क्या। भोलि गएर कोही यदि व्यापार एकदम ठुलो बिजनेस चलाउने सोच्नु भएको छ भने नि, त्यो बिजनेस मोडल क्यानभासलाई कहिले पनि नबिर्सनु है, बरु मलाई बिर्सनुहोस् तर यसलाई नबिर्सनु क्या। किनकि यस्तो गजबको मोडल छ नि, यस्तो गजबले डिजाइन गरेको छ नि, खै म त के भन्नु क्या, मलाई चाहिँ साह्रै मन पऱ्यो क्या यो, मैले यसो हेरेँ होइन। यहाँ हेर्नुहोस् यस्तो हुन्छ, यो देखिरहनु भएको छ नि स्क्रिनमा है। जस्तै यहाँ के छ भने यहाँ तपाईँहरूको माथि हेर्नु बिजनेस मोडल क्यानभास लेखेको छ होइन। यो सम्पूर्ण कुरा हामीले हाल्नुपर्छ क्या। फर इक्जाम्पल की पार्टनर, मैले बिजनेस गर्दैछु, मेरा की पार्टनरहरू के के छन्, को को हुन्, त्यो यहाँ लेखिदिने क्या। की एक्टिभिटिजहरू यहाँ लेख्ने, की रिसोर्सेस यहाँ जे जे छ टपिक अनुसार टक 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 लेख्ने क्या। हो, यिनीहरूलाई नै भन्छ तपाईँको चाहिँ बिजनेस क्यानभास मोडल भनेको। यो मोडल भनेको कुनै डिजाइन हो नि त, हो यही मोडल हो क्या। ल पाले पिलो बुझौँ यसको बारेमा के के छ हेर्नु ल। ओके, सुरुमा छ, मैले यहाँबाट सुरु गराउन चाहेँ। कस्टमर रिलेसनसिपले के भन्छ थाहा छ? कस्टमर रिलेसनसिप यहाँ यो कुरा गर्दैछु है। यसमा चाहिँ तपाईँ हामीले के लेख्नुपर्छ भने, बनाइयो भने क्या, अब बनाउनु हुन्छ हुन त्यो पनि अब सिकिन्छ रहनु पढ्नु त पर्यो होइन। बनाइयो भने हामीले त्यहाँ के लेख्छौँ भने मेरो कस्टमर को हो त, हु are my customer, जस्तै कति एज ग्रुपका, कति उमेरका हुन्छन् होइन, अनि कति कमाउनेवाला। अब कोही कोही अब कसैले के टार्गेट गर्छन् भने महिनाको 50-60 हजार कमाउनेले पनि हुन्छ, या त कसैले होइन कार कम्पनी छ मेरो, अब त्यस्तो बेलामा त पुरा धनी धनी मान्छेलाई मैले टार्गेट गर्नु पर्यो नि त होइन। हो त्यो को हुन्छन् त, त्यो सम्पूर्णको बारेमा तपाईँले चाहिँ यसमा उयो गर्नुपर्ने हुन्छ क्या। अनि अर्को कुरा के छ भने कस्टमर रिलेसनसिपमा सुन्नु है, कस्टमर रिलेसनसिपमा अर्को कुरा तपाईँको के हुनसक्छ भने तपाईँले आफ्नो कस्टमरलाई कसरी महसुस गराउनुहुन्छ त, how do you make relation with customer भन्छ क्या। कहिलेकाहीँ हामीले के गर्न सक्छौँ भने डेली आइरहने कस्टमर डिस्काउन्ट दिन सक्छौँ, कहिलेकाहीँ अफर दिन सक्छौँ होइन, हो त्यसरी एउटा सम्बन्ध कायम गर्न सक्छौँ अरे क्या, यो कुरा यसले भन्छ है। अनि अर्को छ यतापट्टि फेरि कस्टमर सेगमेन्ट भन्छ, अलिकति मेरो उयो भएछ है। कस्टमर सेगमेन्टमा चाहिँ तपाईँको के हुन्छ भने यो चाहिँ तपाईँको पार्टिकुलर उयोमा फोकस गर्छ क्या यसले, मेरो कस्टमर को हो त, कति उमेरका हुन्छन्, कति फाइनेन्स कति कमाउनेवाला हुन्छन्, त्यो चाहिँ यहाँ चाहिँ होला। मैले अघि यहाँ झुकेर भनेको छु, सरी फर that होइन। यति कुरा के बुझ्नु भने कस्टमर रिलेसनसिपले चाहिँ के भन्छ भने मैले मेरो कस्टमरसँग कसरी सम्बन्ध बनाउन सक्छु त, डिस्काउन्ट दिएर हुन्छ कि होइन, अफरहरू दिएर हुन्छ कि, त्यो कुरा लेखिदिने। अनि कस्टमर सेगमेन्टमा चाहिँ के लेख्ने भने मेरो कस्टमर को हो त, कति उमेरकालाई मैले टार्गेट गर्छु, कति कमाउनेवालाहरूलाई टार्गेट गर्छु, त्यो लेखिदिने है। अनि त्यसपछि गएर अब अर्को पोइन्ट यहाँ के आउँछ भने तपाईँहरूको च्यानल, यहाँ हेर्नु, यहाँ म पालै पालै यता बुझाउँदैछु है। च्यानल्स भन्ने आउँछ क्या। च्यानल्स भनेको चाहिँ के भने एउटा यस्तो तरिका, एउटा यस्तो बाटो जहाँबाट मैले मेरो कस्टमरहरूसँग म कनेक्ट हुन पाउँछु, म जोडिन सक्छु अरे क्या। के हुन सक्छ नि त त्यस्तो होइन। जस्तै अब फेसबुकबाट जोडौला कोहीसँग, कोहीसँग युट्युबबाट जोडिन्छु होला, कसैलाई मैले अब फेसबुकमा विज्ञापन गर्छु त्यहाँबाट जोडिएलान्, मेरो प्रडक्टको बारेमा थाहा पाउलान्, च्यानल के के हुनसक्छ त्यो मैले लेख्छु अरे क्या, लेख्ने अरे। अनि अर्को छ तपाईँको यसपछि गएर फेरि के छ भने यहाँ हेर्नु यो छ भ्यालु प्रपोजिसन भन्छ। यो भ्यालु प्रपोजिसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। भ्यालु प्रपोजिसनले चाहिँ के भन्छ भने, मैले किन यताउता बुझाएको भन्नु होला, जसरी बुझ्यो भने तपाईँले कपीमा यो पोइन्टहरू टिप्दै जानुहोस्, बुझिहाल्नुहुन्छ। भ्यालु प्रपोजिसनले चाहिँ वास्तवमा के भन्दो रहेछ भने नि, तपाईँले केही युनिक कुरा देखाउनु पर्यो क्या। याद गर्नु है साथीहरू, जिन्दगीमा एउटा भनाइ छ नि, हामीलाई त्यो चिजको महत्त्व तब मात्र थाहा हुन्छ जब त्यो चिज हामीसँग रहँदैन अरे क्या। हुनुन्जेल थाहा हुँदैन, तर जब हुँदैन नि अनि मात्र गरेर थाहा हुन्छ। यो पनि त्यही बुझ्नु क्या, संसारमा एउटै खालको प्रडक्ट कतिले बेचिरहेका छन्, तर त्यही प्रडक्ट मान्छेले किने, मान्छेले चलायो भने त्यो मान्छेलाई त्यस्तो भ्यालु एड भएको महसुस हुँदैन क्या। तर मैले मानौँ एउटा यस्तो प्रडक्ट निकालेँ जुन चाहिँ युनिक छ क्या। मैले भने मेरो कम्पनीमा तपाईँहरू आइसकेपछि या भनौँ मेरो सामान किनेपछि तपाईँले यस्तो यस्तो फिचर पाउनुहुन्छ है, यस्तो यस्तो पाउनुहुन्छ, यस्तो हामीले मात्र दिन्छौँ, अरू कसैले पनि दिँदैन है भनेर मैले भने क्या। ल मानौँ मैले अनलाइन कोर्स गराउँछु र के भने भने तपाईँले एकचोटि पैसा तिरेर आएपछि सधैँको लागि यो क्लासमा जोइन हुन पाउनुहुन्छ भनेर भने अरे। तर अरूकोमा के हुन्थ्यो, अरूकोमा चाहिँ एकचोटि पैसा तिरेर आयो, त्यो क्लास लियो, सक्यो, अनि हुन पाउँदैन थियो अरे। तर मैले के भने मेरो क्लासमा तपाईँहरू एकचोटि आइसकेपछि, एकचोटि पैसा तिरेपछि हरेक हप्ता नयाँ नयाँ ब्याच चलिरहेको हुन्छ र हजुरले सधैँ जोइन गर्न पाउनुहुन्छ भनेर भने क्या। त्यो एउटा भ्यालु प्रोपोजिसन भन्छ त्यसलाई। अब यो हेरौँ रेभेन्यू सिस्टम। रेभेन्यू सिस्टमले चाहिँ के भन्छ भने मैले कसरी पैसा कमाउन सक्छु क्या, कसरी पैसा कमाउँछु, मैले के के गरेर कमाउन सक्छु त, त्यो मैले अनुसन्धान गर्नु पर्यो। अनि अर्को छ तपाईँको कस्ट स्ट्रक्चर भन्छ। कस्ट स्ट्रक्चर भनेको चाहिँ कति भने पैसा कता कता लाग्छ त होइन, यसको लागि यति लाग्ला, यसको लागि यति लाग्ला। जस्तै मानौ म एउटा युट्युबर छु, हेर्नु म एउटा युट्युबर छु हो नि, म एउटा युट्युबर हो। ल अब मैले के सोच्छु भने मैले अब एडिटिङ गर्छु, भिडियो एडिटिङ गर्नको लागि मैले मेरो एउटा मानौ कसैलाई हायर गरेको छु, उसलाई मैले दिन्छु अरे होइन, उसलाई अब यति खर्च लाग्ला, एडिटिङको लागि यति खर्च, अनि मैले यत्रो जुन काम गर्छु, मेरो लाइटिङहरू, यो मेरो क्यामेराहरूबाट भिडियो खिच्छु, त्यसमा बिजुलीको खर्च भइरहेको हुन्छ होइन, बिजुलीको लागि यति खर्च, क्यामेराको लागि यति खर्च, एडिटिङ गर्नको लागि यति खर्च, थम्बनेल बनाउनको लागि यति खर्च, भने मैले एउटा छुट्याउने काम गर्छु क्या। एक्जाम्पल चाहिँ दिएको है त्यो, त्यसलाई भन्छ तपाईँको कस्ट स्ट्रक्चर। र अर्को छ तपाईँको की पार्टनर भन्छ। की पार्टनरले चाहिँ के भन्दो रहेछ भने स्टेक होल्डरहरू क्या, इन्भेस्टरहरू को को हुन सक्छन् त, जो पनि हुनसक्छ। तपाईँका जति स्टेक होल्डरका कुरा छन्, इन्भेस्टरका कुरा छन्, सेयरहरू गर्ने जो जो छन्, सबै ती व्यक्तिहरू यसमा आउँछ क्या। पार्टनरहरू को को तपाईँले राख्नुहुन्छ होला त होइन, काम गर्दै जाँदा हुन त हुन्छन् पार्टनरहरू, त्यो छ। अनि की एक्टिभिटिजले चाहिँ के भन्छ भने दिनभरिको एक्टिभिटिज क्या, things that define our business, यस्ता चिजहरू जसले चाहिँ हाम्रो बिजनेसको बारेमा यसले डिफाइन गर्ने काम गर्छ, यसले बुझाउने काम गर्छ क्या। जस्तै तपाईँको प्रोडक्सन के छ त होइन, प्रोडक्सन के छ त, प्रोडक्सन के छ, कसरी हुन्छ, कसरी काम गरिन्छ, सबै कुरा बारेमा बुझ्ने काम गर्छ क्या। की एक्टिभिटिजमा हामीले त्यो कुरा लेख्नुपर्ने हुन्छ। र फाइनली लास्ट एउटा टपिक रहेको छ, पोइन्ट रहेको छ, की रिसोर्सेस भन्छ। अनि की रिसोर्सेसमा चाहिँ तपाईँको के रहेको छ भने के के युज गर्नुहुन्छ क्या, तपाईँले के के स्रोतहरू प्रयोग गर्नुहुन्छ त्यो सामान बनाउनको लागि। फर इक्जाम्पल मैले यहाँ अहिले बोलेको सुनिरहनु भएको छ नि है, यो मैले भिडियो रेकर्डिङ गरिरहेको छु। भिडियो रेकर्डिङ गर्दाखेरि मेरो यहाँ के के प्रयोग भएको छ, मेरो माइक प्रयोग भएको छ, मेरो ल्यापटप प्रयोग भएको छ, मेरो क्यामेरा प्रयोग भइरहेछ, त्यो मेरो रिसोर्सेसहरू हो क्या। त्यस्तै तपाईँले कुनै बिजनेस सोच्नुभयो, यस्तो खालको व्यापार सुरु गर्छु भनेर सोच्नुभयो, अब त्यसको लागि तपाईँसँग रिसोर्सेसहरू तपाईँको के के हुन सक्ला नि त होइन, त्यो कुरा लेख्ने हो क्या। हो यो क्यानभास मोडलको कुरा यही नै हो। यो मोडलभित्र रहेका पोइन्टहरू जति पनि छन् तपाईँलाई मैले बुझाएँ, त्यो भनेको टेम्प्लेट हो। यहाँनिर template of business model Canvas भनेको त्यही हो र त्यसैलाई मिलाएर लेख्नुभयो भने पुगिहाल्छ, यसमा योभन्दा बढी कुरा केही पनि छैन ल। प्रायः हाम्रो बुकमा धेरै कुरा डिटेली दिएको छ क्या, तर तपाईँले हल्का कुरा बुझ्ने हो क्या, हल्का कुरा बुझ्ने, त्यति बुझेपछि सकिगयो नि, डिटेली धेरै जानु हुँदैन ल। ओके, अब यसपछि गएर अर्को टपिक के रहेको छ भने लिन क्यानभास मोडल भन्छ। यो भनेको चाहिँ वास्तवमा के रहेको छ भने नि एउटा सिम्पल टुल हो क्या, एउटा सिम्पल टुल हो होइन, एउटा सिम्पल टुल हो जसले के गर्छ भने बिजनेसको प्लानिङ गर्न सहयोग गर्छ क्या, बिजनेसको प्लान बनाउनको लागि सहयोग गर्छ। अनि के के कुरालाई मध्यनजर गर्दै गर्छ त, केही फ्याक्टरहरू छन्। जस्तै तपाईँको के हुन्छ भने बुझ्नुभयो कि नै, लिन क्यानभास मोडल भनेको नि त्यस्तै हो, बिजनेस प्लान जस्तै, बिजनेस मोडल जस्तै हो, यो पनि बनाइन्छ। त्यहाँ चाहिँ तपाईँको बिजनेसको प्लानहरू गर्ने काम गरिन्छ। तर एउटा कुरा थाहा छ, बिजनेस प्लान बनाउनको लागि केही हप्ता लाग्न सक्छ, तर यो लिन क्यानभास मोडल बनाउनको लागि चाहिँ हप्ता लाग्दैन। तपाईँले चाहने हो भने 20 देखि 30 मिनटमा पनि बन्न सक्छ अरे क्या, यो आधी घन्टामा पनि हामीले बनाउन सक्छौँ अरे। यो कुरा लेखिदिनु, यो पोइन्ट लेखिदिनु राम्रो छ है। अनि ट्याब्लेटको कुरामा त्यही हो, प्रब्लम, ल प्रब्लम भनेको त्यही हो, के छ त, कस्तो प्रब्लम छ त, कस्तो प्रब्लम फेस गरिरहेका छन् त आजभोलि मान्छेहरूले होइन, त्यो तपाईँले अब आफ्नो हिसाबले लेख्नु पर्यो। यी यहाँ हेर्नु, what problems do the business solve for the customer, त्यो कस्टमरको लागि के के प्रब्लमहरू सल्भ गर्न सक्छन् त, त्यस्ता कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ तपाईँको सोल्युसन भन्छ कि, सोल्युसनले चाहिँ के भन्छ भने जब प्रब्लम थाहा हुन्छ नि, प्रब्लम थाहा भइसके पछाडि आफूले विचार गर्ने के छ त, यो समस्याको समाधान गर्नको लागि मैले के कस्ता सोल्युसनहरू अफर गर्न सक्छु त, सल्भ गर्न सक्छु त, साँच्चै सक्छु त, त्यो लेख्ने क्या। अर्को तपाईँको की म्याट्रिक्स भन्छ। की म्याट्रिक्समा के भनिन्छ भने range of product or services the business wish to offer. जस्तै अब एउटा कुनै पनि कम्पनीमा के हुन्छ भने थरी थरीका तपाईँको प्रडक्ट हुन्छ, सर्भिसहरू दिन्छ नि त होइन, अनि दिए अनुसारको कतिको अफर गर्न सक्नुहुन्छ, के के हुन सक्छन् त्यस्ता आइटमहरू, त्यो लेख्ने। अर्को छ अनफेयर एडभान्टेजले के भन्छ भने कम्पिटेटिभ एडभान्टेज भन्ने कुरा नि गर्छ होइन। र यो भनेको चाहिँ तपाईँको फाइदा उठाउनुपर्छ आफ्नो बिजनेस चलाउनको लागि, जे पनि गर्दा हुन्छ फाइदा उठाउनुपर्छ, कम्पिटिटरभन्दा फरक बन्नुपर्छ। तर फरक बन्नुपर्छ भन्नेमा अनफेयर तरिकाले चाहिँ गर्नुहुन्न है, राम्रो तरिकाले गर्नुपर्छ। फर इक्जाम्पल एउटा कम्पनी छ जसले एउटा प्रडक्ट बेचिरहेको छ, त्यो मैले पनि बेच्न थालेँ भने त्यो राम्रो हुन्न। मैले एउटा कुनै निकालेँ, प्रडक्ट निकालेँ, त्यही अरूले पनि बेचिरहेछन् क्या, त्यो मलाई नराम्रो हुन्छ नि त। तर अवस्था यस्तो भयो, कुनै एउटा प्रडक्ट छ एकदम बिकिरहेको छ संसारभरि, मैले पनि त्यो बेच्न चाहेँ, बेच्न खोजेँ, तर मैले फरक ढङ्गले गरे क्या, फरक तरिकाले गरे क्या हो, त्यो चाहिँ भन्न खोजेको मैले है त। ल, लिन क्यानभासमा तपाईँले यति पोइन्टहरू लेखिदिनु भइहाल्छ। सायद बिजनेस मोडलको चाहिँ त्यो क्यानभासको चाहिँ धेरै सोध्ला, लिनको चाहिँ अलिकति त्यस्तो उयो त छैन, त्यही नै भन्न सकिनँ। हल्का कन्सेप्ट बुझ्यो भने नि साथीहरू यसलाई गर्न मजाले सकिन्छ क्या, केही पनि गाह्रो छैन। ल ल भयो भने business model canvas versus lean क्यानभासमा के फरक छ, तिनवटा पोइन्ट भनिदिन्छु म। अब बिजनेस मोडल क्यानभासमा तपाईँको के हुन्छ भने यसले चाहिँ नयाँ क्या, नयाँ अनि पुराना खालका व्यापारीहरूलाई फोकस गर्छ। तर लिन क्यानभासले के गर्छ भने मात्र भर्खरै सुरु गर्दै गरेकाहरू, भर्खरै बिजनेस गर्दै गरेकाहरू एन्टरप्रेनर जो हुन्छ नि उनीहरूलाई फोकस गर्छ अरे, टार्गेट गर्छ, सरी टार्गेट गर्छ है। अनि फोकसको कुरा गर्नु पर्दाखेरि चाहिँ बिजनेस मोडल क्यानभासमा के हुन्छ भने यसले चाहिँ कस्टमरलाई, इन्भेस्टरलाई, एन्टरप्रेनरलाई सबैलाई गर्छ अरे क्या। तर लिन क्यानभासले चाहिँ के गर्छ, मात्र तपाईँको एन्टरप्रेनरलाई मात्र फोकस गर्छ, अरू कसैलाई पनि गर्दैन अरे है। अनि कस्टमरको कुरा गरौँ, बिजनेस मोडलले चाहिँ के गर्छ भने तपाईँको चाहिँ कस्टमर सेगमेन्टहरू, channel and customer relationship for business क्या। कस्टमर विशेष गरी तपाईँको चाहिँ कस्टमरलाई फोकस गर्छ एकदम मजाले। यसले चाहिँ त्यति साह्रो कस्टमरलाई हेर्दैन, त्यति साह्रो कस्टमरको लागि हेर्दैन, किनकि अब बिचरा भर्खर भर्खरै आएको हुन्छ त्यो बिजनेस, अनि भर्खर भर्खर आइसकेपछि के गर्ने कसरी गर्ने भन्ने कुराको उसलाई खासै थाहा हुँदैन क्या हो। यो कुरा तपाईँले बुझ्नु पर्यो है त। अब यसपछि गएर हाम्रो सिलेबसमा अर्को टपिक रहेको छ concept of value proposition and value co creation भन्छ। भ्यालु प्रपोजिसनको बारेमा मैले अघि बुझाएँ नि, त्यही नै हो क्या। भ्यालु दिन सक्नु पर्यो, अरूभन्दा अरू कम्पनीको भन्दा आफूले केही युनिक प्रडक्ट निकाल्नु भने त्यसैलाई भन्छ तपाईँको भ्यालु प्रपोजिसन भन्छ क्या। एउटा promise of value to be delivered, communicated and acknowledge भन्छ क्या है। त्यो अघिकै पोइन्ट हो, त्यसलाई मिलाएर लेख्नु भइहाल्छ। अर्को चाहिँ तपाईँको भ्यालु को क्रिएसन भन्छ क्या। यो को को मिनिङ बुझ्नु है। वास्तवमा यो को भनेको चाहिँ के हो भने नि, को भनेको बोथ भन्छ क्या, बोथ भनेको दुईटा। कोरिएसन, भ्यालु कोरिलेसनले चाहिँ सरी भ्यालु को क्रिएसन भन्छ। भ्यालु को क्रिएसनमा चाहिँ तपाईँको के भन्दो रहेछ भने एउटा यस्तो प्रोसेस हो होइन, जसमा चाहिँ तपाईँको दुईजना बिचको एउटा सहकार्य हुन्छ क्या। एउटा भनेको तपाईँको व्यापारी भन्छ, बिजनेसेस, अर्को भनेको तपाईँको कस्टमर भन्दो रहेछ क्या, कस्टमर है त। एउटा बिजनेसेस भन्छ, अर्को के भन्छ अरे कस्टमर भन्छ। यी दुईजना मिलेर के गर्छन् त एउटा कुनै पनि प्रडक्ट बन्छ र कस्टमरलाई फाइदा हुन्छ क्या। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु ल। एउटा टोय कम्पनी छ है, सुन्नु, टोय कम्पनी छ। त्यो टोय कम्पनीले के गरेछ, त्यो टोय कम्पनीले अब कस्टमरहरूको कुरा सुनेछ क्या। कस्टमरले अब प्रायः केटाकेटीहरूले खेलाउने कुरा खेल्छन्, खेलाउने कुरा खेल्ने क्रममा चाहिँ अब कस्टमरले चाहिँ के भनेछन् भने टोय कम्पनी तपाईँले यस्तो पनि एउटा उयो निकाल्नु न, प्रडक्ट निकाल्नु न ल भनेर भनेछ। भनिसकेपछि के गरेछ, त्यो टोय कम्पनीले कुरा बुझेर कस्टमरको कुरा सुनेर त्यो अनुसारको प्रडक्ट निकाल्यो अनि मार्केटमा बेच्यो। त्यो भनेको के हो, भ्यालु को क्रिएसन हो नि त होइन। दुईजना मिलेर एउटा केही भयो नि त, दुईजनाको सहमतिमा अनुमतिमा भयो नि त होइन। किनकि मार्केटलाई पनि के चाहेको हुन्छ, कस्टमरले के छ त्यो बेचौ बेचौ भन्ने हुन्छ, र कस्टमरलाई के चाहेको हुन्छ, सकेसम्म यस्तो आइटम आयो हुन्थ्यो भन्ने लाग्छ। अनि दुईजनासँग कुरा भयो मिल्यो भने राम्रो, त्यो कुरा लेखिदिने क्या, यति नै छ ल। अब यसपछि गएर हाम्रो अर्कोमा टपिक के रहेको छ भने एन्टरप्रेनर भेन्चर भन्छ ल। भेन्चर भनेको तपाईँलाई थाहै छ नि के हो भनेर, ल हेर्नु है त। Creation of venture, venture creation भन्छ क्या। भेन्चर क्रिएसन भनेको चाहिँ वास्तवमा के हो भने मैले मेरो दिमागमा कुनै पनि एउटा आइडिया सोचेँ होइन, कुनै पनि एउटा आइडिया सोचेँ या त मेरो एउटा कुनै एउटा मेरो टेक्नोलोजीका आइटमहरू छन्, अब त्यसको प्रयोग गरेर मैले के गर्छु त, त्यसलाई मैले बिजनेसमा परिवर्तन गर्छु क्या। That can succeed and attract investor. एउटा यस्तो process of turning a new ideas of technology into a business होइन। आइडिया भनेको त दिमागमा हो नि त, त्यसलाई मैले के गर्नु त, त्यसलाई मैले परिवर्तन गर्नु क्या। केमा गर्नु त, बिजनेसमा, व्यापारमा मैले त्यसलाई संशोधन गर्नु क्या, व्यापारमा मैले ल्याउन खोज्नु क्या। त्यसलाई भन्छ तपाईँको क्रिएसन अफ भेन्चर। भेन्चर भनेको त्यही हो, ठ्याक्कै एउटा ठाउँ बुझ्नु न है। ल हेर्नु, अब यसभित्र हामीसँग तिनवटा टपिक यहाँ पढ्नुपर्छ। स्टेजेस अफ एन्टरप्रेनर भेन्चर भन्छ, अलिकति इम्पोर्टेन्ट क्वेसन पनि छ है यो। यसमा तपाईँको स्टेजेस भनेको स्टेप हो, प्रोसेस हो होइन। सुरुमा के छ भने भेन्चर प्रोजेक्ट फर्मुलेसन भन्छ क्या। प्रोजेक्टमा ध्यान दिनु, प्रोजेक्टमा हेर्नु है। यसले के भन्छ भने नि, एउटा यस्तो समय हुन्छ, एउटा यस्तो फ्रेज हुन्छ क्या, जहाँ चाहिँ तपाईँको नयाँ आइडिया, नयाँ प्लानहरूलाई स्टडी गरिन्छ, पढ्ने काम गरिन्छ। अनि गरिसकेपछि तपाईँले के गर्नुहुन्छ, एउटा बिजनेस मोडल तयार पार्नुहुन्छ क्या होइन। डिटेल प्लान हुन्छ यहाँ, सम्पूर्ण कुराहरू, ए कहाँ के कसरी सबै कुराको तपाईँको प्लान हुन्छ क्या। हो, भेन्चर प्रोजेक्ट फर्मुलेसनले चाहिँ त्यही भन्छ। प्रोजेक्टको बारेमा सम्पूर्ण तपाईँको चाहिँ यहाँ आइडिया जेनेरेसन, प्लानको गर्ने काम, डेभलपिङ the right motivation, सम्पूर्ण कामहरू गरिन्छ अरे है। अनि अर्को चाहिँ तपाईँको भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसन भन्छ। ए सरी, अघि यहाँ मैले प्रोजेक्टमा ध्यान दिनु भने होइन, फर्मुलेसनमा चाहिँ ध्यान दिनुपर्छ है। यो भेन्चर प्रोजेक्ट फर्मुलेसन भयो, यसपछि गएर अर्को के छ अरे, भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसन भन्छ क्या। इम्प्लिमेन्टेसन भनेको के हो, संशोधन गर्नु हो नि त, एप्लाई गर्नु हो क्या। यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यसले चाहिँ के छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने काम गर्छ क्या। जुन सोच्नु भएको थियो, जुन तपाईँले प्लान गर्नुभएको थियो, त्यसलाई अब के गर्नु त, कन्भर्ट इन्टु एन एक्सन, अब एक्सनमा बदल्नु क्या, रियलमा काम गर्न खोज्ने त्यो। अर्को छ भेन्चर प्रोजेक्ट इभ्यालुएसन भन्छ। इभ्यालुएसन भनेको चाहिँ के, तपाईँको मूल्याङ्कन भन्छ क्या। जस्तै लास्ट, यो चाहिँ लास्ट स्टेज हो है।
तिनवटा मध्ये चाहिँ लास्ट स्टेज हो है भनेर लेखिदिने। अनि अर्को के कुरा बुझ्नु पर्यो भने तपाईँको चाहिँ के छ, इफेक्टिभ छ त, कतिको छ त, मोनिटर भइरहेको छ त, त्यो सबै कुराको तपाईँले इभ्यालुएसन गर्नु क्या। र यो तब मात्र गरिन्छ होइन है। र भेन्चर प्रोजेक्ट फर्मुलेसन भन्ने काम तब मात्र गरिन्छ जब तपाईँको यो इम्प्लिमेन्टेसनको काम र के अरे अर्को फर्मुलेसनको काम हुन्छ। माथिको दुईवटा पोइन्टै भएन भने भेन्चर प्रोजेक्ट इभ्यालुएसन गर्न सकिन्छ त? सकिँदैन नि त होइन। त्यही हो कि इभ्यालुएसन भनेको त्यही क्या, के भयो, कस्तो भयो, कसरी भइरहेछ, यी सम्पूर्ण यावत कुराहरू छन्। यसलाई हजुरहरूले मिलाएर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को छ हाम्रो सिलेबसमा टपिक। अब यो चाहिँ त्यस्तो गाह्रो छैन, इजी छ, सजिलो छ। तपाईँले प्रायः धेरै पनि पढ्नु भयो होला, सुन्नुभयो होला होइन। एकदम छोटकरीमा जान चाहन्छु किनकि भिडियो धेरै लामो भइसकेको छ है। ल हेर्नुहोस्, choosing a form of business organization भन्छ। सोल प्रोप्राइटरसिप भनेको थाहा छैन होइन। कुनै पनि एउटा व्यक्तिलाई व्यापार सुरु गर्छ भने त्यसलाई भनिन्छ सोल प्रोप्राइटरसिप। धेरै बोलेपछि प्रोनाउन्सिएसन गर्ने नै गाह्रो हुन्छ कि साथीहरू, बुझौँ न। ल है, ल भिडियोलाई लाइक गर्नु पर्यो, च्यानललाई सब्सक्राइब गर्नु पर्यो। यत्रो बोलिरहेको छु, सहयोग गरिरहेको छु, फ्रीमा ज्ञान दिइरहेको छु होइन त। ल हेर्नु, अब यसको क्यारेक्टर भनेको चाहिँ के अरे, चरित्र कस्तो हुन्छ त? कुनै पनि एउटा मान्छे छ, उसले व्यापार सुरु गर्दै उसको चरित्र ऊमा कस्तो हुनुपर्छ त? एउटा भनेको सोल ओनरसिप, स्वयं ऊ आफै एउटा मालिक हुन्छ। अर्को भनेको अनलिमिटेड लायबिलिटी हुन्छ। अर्को भनेको तपाईँको सोल म्यानेजमेन्ट एन्ड कन्ट्रोल, सबै कन्ट्रोल ऊ आफैमा हुन्छ। अर्को भनेको तपाईँको undivided risk and responsibility, risk पनि आफैमा हुन्छ, जिम्मेवार पनि आफ्नै हुन्छ। लेक अफ ल्यागल एक्जिस्टेन्स, अब कानुनी कुराहरू चाहिँ अलिकति तपाईँको थाहा नहुनसक्छ। सेक्रेसी भन्छ, सेक्रेसी भनेको चाहिँ कस्तो भने सबै कुराहरू चाहिँ उसले सेक्रेटली राखेको हुन्छ क्या। मैले एउटा व्यापार गरेको छु, म मात्र छु अरे, मैले कसैलाई भन्छु त? भन्दिनँ नि त होइन, मैले सेक्रेटली राख्छु क्या। अर्को छ no sharing of profit or loss, कसैलाई दिनै पर्दैन, मैले कमाएको मै राख्छु त होइन, म एक्लैले गरेँ। अनि इन्डिपेन्डेन्ट फर डिसिजन, डिसिजन गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, म आफैले, म स्वतन्त्र छु क्या, मैले गर्न सक्छु क्या होइन। यसरी मिलाएर लेख्नु भइहाल्छ ल। अनि यसपछि गएर अर्को छ हामीसँग सोल प्रोप्राइटरसिपको फेरि एडभान्टेजेस डिसएडभान्टेज भन्छ क्या। फाइदा के र घाटा के त भनेको हो नि। फाइदामा के के छ भन्नु तँलाई, इजी टु फर्म, यो चलाउन सजिलो छ अरे। अनि एडुकेट सेक्रेसी भनेको त्यही हो, तपाईँको कुराहरू सेक्रेट हुन्छ, गोप्य हुन्छ, बाहिर जाँदैन। क्विक एन्ड प्रम्प्ट, तपाईँले छिटो निर्णय गर्न सक्नुहुन्छ। अर्को छ तपाईँको sole ownership on profit, profit भयो भने तपाईँ एक्लैले मात्र सबै पैसा खानुहुन्छ, अरूलाई दिनु पनि पर्दैन, बाँड्नु पनि परेन। अर्को छ कन्ट्रोल इन अपरेसन। अब अपरेसन भनेको काम गर्ने क्रममा आज गर्दिनँ नि त म है, आज काम गर्दिनँ, 2 दिन गर्दिनँ, एक हप्तालाई घुम्न जान्छु गर्दिनँ भन्ने नि पाइयो क्या, कन्ट्रोल हुन्छ। अर्को छ तपाईँको डाइरेक्ट सुपरभिजन, तपाईँ एक्लै भएपछि तपाईँले हेर्ने सबै कामहरू सबै मजाले हुन्छ, कोही छुट्टै मान्छे राख्नु परेन। अर्को छ तपाईँको इजी टु डिजल्भ, त्यसलाई बन्द गर्न मन लाग्यो तपाईँले आफै गर्न सक्नुहुन्छ, त्यो कसैको केही अनुमति अथवा लिनु नै पर्दैन भन्ने कुरा छ क्या। यसै गरी डिसएडभान्टेजमा के के छ त? लिमिटेड क्यापिटल्स, अब तपाईँको पैसा अलिक नपुग्न सक्छ, थोरै होला। अनलिमिटेड लायबिलिटी, अनसर्टेन एक्जिस्टेन्स, के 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 अब यो पनि त आउँछ नि त होइन। बुझ्नु न, पोजिटिभ पनि छ भने संसारमा नेगेटिभ पनि छ क्या, फाइदा पनि छ भने संसारमा घाटा पनि छ क्या। सधैँ राम्रो हुन्छ भन्ने हुन्छ? मैले एउटा व्यापार सुरु गरेँ, मलाई सधैँ फाइदै फाइदा, पैसै पैसा मात्रै भन्ने हुन्छ? कहिलेकाहीँ मेरो बिजनेस डाउन हुनसक्छ, कहिलेकाहीँ मलाई घाटा हुनसक्छ, कहिलेकाहीँ मलाई अरू नै तपाईँको इन्भाइरोमेन्टल फ्याक्टरहरूले गर्दा, एक्सटर्नल फ्याक्टरहरूले गर्दा पनि मलाई एफेक्ट गर्न सकेका हुन्छन् होइन। त्यस्ता कुराहरू छन्। लिमिटेड पब्लिक रिलेसन भनेको थोरैजनासँग मात्रै यसको लिङ्क हुन्छ। अनि अर्को छ चान्सेस इन इनएफेक्टिभ डिसिजन। अब डिसिजन त गरो, त्यो अनुसार अब नराम्रो पनि हुनसक्छ। अनि डिफिकल्ट टु अब्टेन लोन, कति राम्रो हेर्नु नि, यो भने के हो, अब लोन लिन पनि गाह्रो हुन्छ क्या, अब एक्लै छ, एक्लै भएपछि अब प्रायः ब्याङ्कहरूले दिँदैन नि त त्यस्तोमा, त्यो कुरा भनिदिने सक्यो। अब यो सोल प्रोप्राइटरसिपको रेजिस्ट्रेसन पनि रहेछ। रेजिस्ट्रेसन भनेको तपाईँको त्यही हो, के के गर्नुपर्छ हेर्नु। प्रोसिडर फर रेजिस्ट्रेसन, सुरुमा एप्लाई फर रेजिस्ट्रेसन, तपाईँले एप्लाई गर्नु पर्ने एउटा फर्म हुन्छ, फर्ममा तपाईँले के गर्नुहुन्छ, आफ्नो नाम हाल्ने अनि आफ्नो एड्रेस हाल्ने, अब्जेक्टिभ के उद्देश्य लेखिदिने। त्यो गरेपछि हाम्रो अर्को चाहिँ डिपोजिट रेजिस्ट्रेसन फी भन्छ क्या। त्यसपछि गएर तपाईँले त्यो रेजिस्ट्रेसनको फी हुन्छ, पैसा हेरी हेरी हुन्छ है, कति कति रुपियाँ छ त्यो हेर्नुपर्छ, त्यो हेरेर तपाईँले बुझाउनुहुन्छ। अनि बुझाइसकेपछि उता जब त्यो पठाउनुहुन्छ नि त्यो मेन अफिसमा दर्ता गर्ने ठाउँमा, त्यसपछि गएर तपाईँलाई उसले एउटा सर्टिफिकेट दिन्छ रेजिस्ट्रेसनको क्या। प्रायः त्यो दर्ताहरू के भन्छ एउटा फ्रेम जस्तो देख्नुहुन्छ नि, हरेक अफिसमा जानु टाँसिरहेको हुन्छ नि, त्यो तपाईँले पाउनुहुन्छ क्या, सर्टिफिकेट अफ रेजिस्ट्रेसन है त, यो छ। ल पार्टनरसिपको कुरा गरौँ। पार्टनरसिप भनेको वास्तवमा के हो भने दुई या त्योभन्दा बढी व्यक्तिहरूले मिलेर कुनै पनि एउटा उयो खोल्छन्, बिजनेस व्यापार सुरु गर्छन् भने त्यसलाई पार्टनरसिप भनेर भनिन्छ, थाहै छ होइन। अब यसमा पनि के हुन्छ भने पार्टनरसिपमा तपाईँको क्यारेक्टरिस्टिक्स भनेको कस्तो हुनुपर्छ ल हेर्नु, फर्मेसन हुनुपर्छ क्या। फर्मेसन भनेको चाहिँ के हो भने अब तपाईँको पुरै एकदम मजाले एकदम फर्मल तरिकाले गएको हुनु पर्यो। गभर्मेन्ट अफ नेपालमा तपाईँको चाहिँ यहाँ रेजिस्टर गरेको हुनुपर्छ, पार्टनरसिप बिजनेसको लागि चाहिँ गरेको हुनु पर्यो। अनि minimum number of member must be 2, minimum 2 जना, म्याक्सिमम जति पनि हुँदा हुन्छ है। अनि म्युचुअल एग्रिमेन्ट दुईजना सबैको अब एग्रिमेन्ट भएको हुनु पर्यो, हुनुपर्छ हरेक कुरामा कि। जस्तै मैले एउटा डिसिजन गरेँ, मैले मात्रै गरेर भएन, हाम्रो 5जना पार्टनर छन्, 5जना नै ओके भन्नु पर्यो क्या। त्यो ट्रान्सफर अफ सेयर, कमाएको पैसा सबैलाई आधी आधी बाँड्नु पर्यो होइन। Sharing profit and loss, profit भयो भने आधी बाँड, घाटा भयो भने सबैलाई बाँड।
होइन, lack of separate existence, joint management हो, यस्ता कुराहरू छन्, यसलाई मिलाएर लेख्नु भइ नै हाल्छ है त। त्यसपछि गएर हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भने पार्टनरसिपको तपाईँको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भन्छ क्या। एडभान्टेज फाइदा चाहिँ के के हो त? ल हेर्नु, इजी अफ अपरेसन हो नि त, कति काम गर्न सजिलो हुन्छ होइन, आमामा एउटा काम एक्लैले गर्दा कति गाह्रो हुन्छ, तर धेरैजना भने कति आनन्द हुन्छ। सफिसियन्ट क्यापिटल, पैसा पनि ठिकै हुन्छ। डाइरेक्ट रिवार्ड, कहिलेकाहीँ रिवार्डहरू पनि पाइन्छ, केही राम्रो गर्ने। सेक्रेसी हो, सेक्रेसी भन्ने कुरा पनि हुन्छ, अब आफूले मेन्टेन गर्न सक्नु पर्यो होइन। फेसिलिटी अफ लोन पनि पाइन्छ, किनकि अब धेरैजनाले मिलेर गरेको भनेपछि ब्याङ्कले लोनहरू दिन्छ अरे क्या प्रायः, त्यो छ। अब डिसएडभान्टेजमा के छ? अनलिमिटेड लिमिटेड क्यापिटल, पैसा अलिक थोरै हुन्छ। डिफिकल्ट टु ट्रान्सफर ओनरसिप भनेको चाहिँ तपाईँको अब मैले अब छोडेँ भनेपछि अब ओनर को बन्ने भन्ने कुरा ट्रान्सफर गर्न अलिकति गाह्रो हुन्छ कि। ल्याक अफ पब्लिक फेथ हो, मान्छेमा अलिकति त पब्लिकमा पनि तपाईँको अलिक ल्याक हुन्छ। प्रब्लम अफ डिस्प्युट, कहिलेकाहीँ के के समस्या आउँछ, झगडा पर्ला, म्युचुअल अन्डरस्ट्यान्डिङ नहोला होइन, के के कुरा मिल्दैन। Lack of prompt decision, prompt decision पनि हुन्छ अरे क्या, अब डिसिजन त गर्छन्, सबैको आफ्नो आफ्नो धारणा हुन्छ, कसको के कसको के भन्दा भन्दै त्यो नराम्रो पनि हुनसक्छ भनेर लेखिदिनु सकिहाल्यो। अब यसको पनि तपाईँको एप्लाई गर्नको लागि सेम हो क्या साथीहरू, सेम कुरा छ। एप्लाई फर रेजिस्ट्रेसनमा के गर्नु पर्यो? नाम of the company, address of the company, objective of the company. तर यसमा चाहिँ तपाईँको सोल प्रोपाइटरमा चाहिँ त्यही व्यक्तिको लेख्नुपर्छ, यसमा चाहिँ तपाईँको सबै पार्टनरसिपहरू जो जो नाम छ उनीहरूको नाम सबै चाहिन्छ है। अनि अर्को छ डिपोजिट रेजिस्ट्रेसन फी, अब त्यो उयोमा गएर दर्ता गर्ने ठाउँमा गएर त्यो पैसा कति छ बुझाउनु पर्यो भौचर भरेर होइन। अनि अर्को छ तपाईँको रिसिप्ट र सर्टिफिकेसन अफ रेजिस्ट्रेसन क्या। अनि त्यसपछि गएर जब तपाईँको ओके भन्छ, सबै कुरा ठिकठाक छ, सेटिस्फाई भयो त्यो र भनेको कुरा सबै नियम पालनाहरू गरेको छ, लागू गरेको छ भने तपाईँको फाइनली त्यो दर्ता हुन्छ। दर्ता भएपछि कुरा गर्ने सकिहाल्यो है त, यति हो। अब अर्को छ कम्पनी। कम्पनी भनेको थाहै छ नि, कम्पनी भनेको एकदम सजिलो। कम्पनी भनेको तपाईँको के हो भने voluntary association of person having common economic interest of earning profit and wealth क्या। कम्पनी भनेको चाहिँ एकदम ठुलो है, तपाईँको एकदमै ठुलो हो कम्पनी चाहिँ सकिएको क्या। फेसबुक कम्पनी, युट्युब कम्पनी के हो यो तपाईँलाई थाहै छ त, गुगल कम्पनी के हो यो सबै होइन, चौधरी ग्रुपको सिजी कम्पनी के हो त यो होइन, कम्पनी होइन, सबै तपाईँको कम्पनी हुन्छन् क्या, र यिनीहरूलाई दर्ता गरेका हुन्छन् प्रायः। अनि त्यहाँ चाहिँ तपाईँको के हुन्छ, सानोतिनो हुँदैन, एकदम प्रोफेसनल तरिकाका कामहरू हुन्छन्। त्यहाँ चाहिँ तपाईँको नि के हुन्छ भने त्यो म्यानेज कसले गर्छ भने बोर्ड अफ डाइरेक्टर भन्ने हुन्छ क्या। बोर्ड अफ डाइरेक्टरमा ठुल्ठुलो मान्छेहरू राखेका हुन्छन्, उसले यो काम गर्ने, उसले यो डिपार्टमेन्ट हेर्ने, उसले यो डिपार्टमेन्ट हेर्ने भनेर त्यसरी मिलाएर राखेका हुन्छन्। अब यसको क्यारेक्टरिस्टिक्सका कुरा गर्नु पर्यो, एउटा लिगल एन्टिटी भन्छ। लिगल एन्टिटी भनेको चाहिँ के हो भने कम्पनीको एउटा छुट्टै लिगल एन्टिटी हुनु पर्यो क्या, हरेक मेम्बर अनुसारको त्यसले उयो गर्न सक्नु पर्यो। कुन बेला अब यहाँ प्रपर्टी होल्ड गर्ने, बरो गर्ने, लेन्ड गर्ने होइन, यो सबै कुराहरूको एउटा एन्टिटी बनाउन सक्नु पर्यो भन्ने कुरा छ। अनि कसैले केही गरेन मानेन भने it can file suit, उयो मुद्दा पनि हाल्न सकिन्छ भन्ने कुरा लेखिदिने। अर्को चाहिँ तपाईँको पर्पेचुअल सक्सेसन भन्छ। पर्पेचुअल सक्सेसन भनेको चाहिँ के हो भने अब कम्पनीमा 10जना मान्छेहरूले मिलेर खोलेका छन्, कसैको केही भयो, रिटायर भयो, यताउता केही भयो भने पनि खासै त्यस्तो तपाईँको चाहिँ यसमा चेन्ज हुँदैन है, तपाईँको यहाँ त्यस्तो एफेक्ट गर्दैन क्या। कसैको डेथ भयो, रिटायरमेन्ट भयो भने पनि त्यस्तो खासै फरक चाहिँ पर्दैन भन्ने कुरा लेखिदिने होइन। यस्तै कुराहरू छन् तपाईँको क्यारेक्टरिस्टिक्समा। अर्को चाहिँ फर्मेसन, फर्मेलिटी भन्ने कुरा चाहिन्छ। अनि ट्रान्सफरेबिलिटी अफ सेयर, त्यही हो, पैसा दिनु पर्ने। कमन सिल भन्छ है, कमन सिल भनेको कम्पनीको तपाईँको सिल भन्छ नि, त्यो हुनुपर्छ, त्यो लोगो स्ट्याम्पहरू जस्तो चाहिन्छ। र पब्लिकेसन अफ फाइनेन्सियल स्टेटमेन्ट, त्यो पब्लिस गरेको हुनु पऱ्यो कम्पनी भनेको त सबै कुरा चाहियो। कलेक्सन अफ क्यापिटल भन्ने कुरा चाहिँ यसमा चाहिँ के हुन्छ भने अब क्यापिटल पनि कम्पनीले बरो गर्छ, कसरी बरो गर्छ, कहिलेकाहीँ इस्यु, सेयरहरू इस्यु गरेर होइन, सेयरहरू इस्यु गरेर लोनहरू लिने काम गरेर यसरी गर्छ भनेर लेखिदिनुहोस्। यति गर्दा पनि सकिहाल्यो है त। अब अर्को छ हाम्रो advantage and disadvantage of company भन्छ क्या। एडभान्टेज अफ कम्पनीमा के छ भने तपाईँको त्यही हो, फाइदा के के हुन्छ, लोन लिन सजिलो हुन्छ, पब्लिकको ट्रस्ट हुन्छ क्या। पार्टनरसिप बिजनेस भन्दा people won't believe, but company भन्दा पिपल मे बिलिभ क्या। कम्पनी छ नि त, दर्ता छ नि त, केही भयो भने केही लिन सक्छन् क्या, उनीहरूले एक्सन लिन सक्छन्, त्यसैले कम्पनीलाई प्रायः मान्छेले बिलिभ गर्छन् के, त्यो छ एडभान्टेजहरू। अनि डिसएडभान्टेजमा के छ, Complexity in formation, lack of prompt decision, यहाँ पनि डिसिजन चाहिँ राम्रो हुन सक्दैन। ल्याक अफ सेक्रेसी, कम्पनी भने चाहिँ मान्छेले सेक्रेट कुराहरू खोलिन सक्छ। डिफिकल्टी इन म्यानेजमेन्ट, धेरै खालका कुरा हुन्छ। जस्तै फेसबुकको कम्पनीको कुरा गरौँ, कति छन् डाटा, कति छन् कुराहरू, कति छन् डिपार्टमेन्टहरू होइन, म्यानेजमेन्ट गर्न कति गाह्रो छ, सो डिफिकल्टी हुन्छ भनिदिने। अनि exploitation of share holder, share होल्डरहरू कहिलेकाहीँ एक्सप्लोइट हुन सक्छन्, गर्दा गर्दा छोडेर जान सक्छन् होइन। हो, यसरी यहाँहरूले आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ, यसमा खासै कुनै पनि गाह्रो छैन। ल, अब लास्टबाट रहेको छ कम्पनी रेजिस्ट्रेसनको तपाईँको प्रोसिड्युर भन्दाखेरि यो चाहिँ अलिकति उयो छ यहाँ, verify the uniqueness of the propose company name in the office of the company register भन्छ क्या। कम्पनीको नाम सकेसम्म सधैँ यस्तो हुनुपर्छ अरे कि जुन नाम चाहिँ कसैसँग पनि म्याच गरेको हुनु हुँदैन, युनिक हुनु पर्यो, फरक हुनु पर्यो, त्यो कुरा लेखिदिने। अनि अर्को चाहिँ तपाईँको verification and certification of memorandum and article of association भन्छ, एमओए र एओए, यसलाई भेरिफाई गर्नु पर्यो अरे। त्यो एउटा डकुमेन्ट हो क्या, त्यहाँभित्र कम्पनीका सम्पूर्ण आइटमका कुराहरू लेखेका हुन्छन्।
त्यसपछि गएर तपाईँले एउटा स्ट्याम्प किन्नुपर्ने हुन्छ, स्ट्याम्प छाप लाउने हुन्छ नि, स्ट्याम्प किन्नुपर्ने हुन्छ त्यो रेजिस्ट्रेसन अफिसमा गएर होइन। यी यहाँ तपाईँको पैसा यति पर्छ अरे, 5 रुपियाँ भनेर देखिरहेको छ, त्यसरी गर्ने। अर्को छ तपाईँको register at the office of the company register department and industry। अनि यति गरेपछि के गर्नुपर्छ, त्यो कम्पनीलाई त्यहाँ मेन अब जुन दर्ता गर्ने ठाउँ छ त्यहाँ अफिसमा गएर त्यो दर्ता रेजिस्टर गर्नु पऱ्यो। अनि मेक अ कम्पनी स्ट्याम्प, त्यसपछि गएर किन्ने काम त गर्नुभयो, किनेर मात्र भयो त भएन नि त, यसलाई स्ट्याम्प बनाउनु पनि पऱ्यो, स्ट्याम्प छाप्नको लागि चाहिन्छ नि त कम्पनीको, त्यो बनाउनु पर्छ। अनि त्यसपछि गएर अब भ्याट भन्ने कुरा आउँछ, ट्याक्स भन्ने कुरा आउँछ, ट्याक्स नतिरे त भएन, ट्याक्स त तिर्नै पऱ्यो, भ्याट पनि गर्नै पऱ्यो। त्यो दुइटाको तपाईँले सबै कुराको रेजिस्टर गर्नु पऱ्यो, सबै दर्ताहरू टक्क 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 नम्बर हालेर सबै मिलाउन सक्नु पऱ्यो। अनि enroll the employees in the provident fund भन्छ। प्रोभिडेन्ट फन्डलाई नेपालीमा के भन्छ भने सञ्चय कोष भन्छ क्या। सरकारी जागिरहरूमा याद गर्नु होला, प्रोभिडेन्ट फन्ड भन्ने कुरा पाइन्छ, प्राइभेटले चाहिँ प्रायः कुनै कुनै ब्याङ्कले दिन्छ, कुनै कुनै ब्याङ्कले दिँदैन क्या, सञ्चय कोष भन्छ। त्यो सञ्चय कोषको पनि इनरोल गराउन सक्नु पऱ्यो सबै इम्प्लोइहरूको होइन, प्रायःलाई थाहा होला यो कुरा। यति बुझ्नुभयो भने नि सक्यो क्या, सक्यो। योभन्दा बढी कुरा केही ध्यान दिनु पर्दैन, यति नै हो। अब यसैलाई मिलाएर घुमाफिराएर लेख्ने हो। एउटा इलुस्ट्रेसन अफ बिजनेस प्लान भनेर मसँग कान्तिपुर फर्निचर लिमिटेडको रहेछ यो एक्जिक्युटिभ समरी यस्तो यस्तो हुन्छ, एउटा स्याम्पल राखेको छ। र ठिक छ, यो स्याम्पल त तपाईँहरूलाई मैले बुझाउन के नै छ र होइन। यो फाइल कसैलाई यदि चाहिन्छ भने हजुरहरूले सिम्पली मलाई पर्सनल्ली मेरो फेसबुक आइडीको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा तल राखिदिएको छु, त्यहाँ गएर मेरो फेसबुक आइडी र मेरो इन्स्टाग्राम एकाउन्ट पनि छ, यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हजुरले मलाई फाइल माग्नु भने मैले दिन सक्छु। र अरू केही सहयोग चाहियो भने पनि you can ask, मलाई सहयोग गर्न मन लाग्छ कि, तर आफूलाई आउनु नि पऱ्यो नि त पहिला होइन। ठिक छ, सक्यो भने गरौँ है त। हुन्छ साथीहरू, आशा छ तपाईँले केही कुरा बुझ्नुभयो होला। र यो मेरो फर्स्ट भिडियो है, जसमा चाहिँ मैले बिबिएसको लागि टार्गेट गरेर बनाएको। भिडियो लामो भयो मलाई थाहा छ, किनकि मलाई सबै बुझाउनै मन लाग्छ क्या, नबुझे मलाई चित्तै बुझ्दैन, के गर्नु होइन। हुन्छ, आशा छ भिडियो हेरेर बुझ्नुभयो। ध्यान के दिनु पर्यो भने एन्टरप्रेन्योरको एन्सर लेख्दाखेरि जहिले पनि यस्तो तरिकाले लेख्नुहोस्, यस्तो तरिकाले सोच्नुहोस् कि तपाईँ स्वयं आफै एउटा व्यापारी हो भनेर सोच्नुहोस् क्या, बुझ्नुहोस् क्या, अनि मात्र गरेर दिमागमा ट्याक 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 आइडियाहरू आउँछ क्या। केही जान्दैन भने पनि एटलिस्ट तपाईँलाई कन्सेप्ट थाहा हुनु पऱ्यो क्या। झट्ट मैले सोधेँ तपाईँलाई भेन्चर भनेको के हो, यो त्यो थाहा भयो भने त्यसको बारेमा जस्तो क्वेसन सोधे पनि तपाईँले आफ्नो हिसाबले लेख्न सक्नु पऱ्यो कि, लेख्न सकिन्छ पनि, त्यसो बुझ्नु त हो नि होइन र। ल यति कुरा गर्नु होला। ल हुन्छ, यहाँहरूको एक्जाम राम्रो बनोस्, आरामले दिनुहोस्, धेरै प्रेसर लिनु पर्दैन। र लास्टमा एउटा कुरा के भन्न चाहन्छु भने यहाँसम्म यहाँहरूमध्ये अब कतिले मेरो भिडियो पुरा हेर्नु मलाई थाहा छैन होइन, तर यो कोही हुनुहुन्छ हजुर जसले चाहिँ मेरो भिडियो अहिले यहाँसम्म पनि हेर्नुभयो भने नि कमेन्टमा के कुरा लेख्नुहोस् भने च्याप्टर 4 कम्प्लिटेड भनेर लेखिदिनु ल। बिबिएस च्याप्टर 4 कम्प्लिटेड, बिबिएसको च्याप्टर 4 कम्प्लिटेड भनेर लेखिदिनु होला। त्यो कमेन्ट कसले गर्नुहुन्छ म हेर्छु र तपाईँको नाम म कहिले पनि बिर्सिदिनँ, मेरो मनमा राखिरहन्छु, किनकि यत्रो लामो भिडियो हेर्नुभयो भन्ने मलाई प्राउड फिल हुन्छ कि। हुन्छ, आजको लागि यति नै गरौँ, फेरि भेटौँ अर्को भिडियोमा। तबसम्मको लागि यहाँहरू सम्पूर्णको बाँकी समय शुभ रहोस्। Thank you so much for watching my video.